त्यहाँबाट हानेर मारेका छन् क्या, दुईजना त भित्रै छिरेका।
आइसक्यो भित्र। त्यो
अहिले पनि मेरोमा निकाल्यो भने तपाईँको केही नभएको एक पाउ जति छर्रा होला नि यसमा। अब त्यस्तो अन्धाधुन्दा भनौँ न, माथि हेरेन कि त्यस्तो गोलीहरू के।
अनि
र उहाँ सर हुनुहुन्थ्यो होइन, उहाँहरूलाई सामान्य भनौँ न हातभरि अब छर्रा अहिले पनि उहाँहरूको छ, उहाँलाई नै सिधै के माथि ओपीमा सिधै त्यहीँ उडाइदिएछ कि त्यस्तो। त्यहाँ एक दुईजना साथीहरू त तिन ठाउँको ठाउँ जस्तै राममोहन अधिकारी दाई र मदन थापा भन्ने भाइ को डेथ त्यहीँ अन the spot त्यहीँ डेथ पनि यो भन्छन्। पहिलो बम चाहिँ हो उनीहरूबाटै नै हाम्रो पालमै खसेको, एक दुईजना त त्यहीँ बितिसक्नु भएको थियो कि। लडाइँ हुँदा चाहिँ मेरो लेसनायक सिफारिस भएको थियो हेर्नुहोस् भन्नाले पास भएर आइसकेको थियो। 5-10 मिनटमै अघि तपाईँले भने जस्तै 5-7 जना मान्छे घाइते भएर त्यहाँ आएको, अचम्म लाग्यो कि मलाई त्यो चाहिँ। अरू घाइते त म्याग्दीमा त तपाईँको धेरै घाइते 80-90 जना लगभग लगभग।
ए हजुरको त
यो बायाँ साइडतिर अलिकति उ भयो, पीडा त जस्तो लागेको छैन होइन, खुट्टा छैन जस्तो भन्ने फिल पनि लाग्दैन अहिलेसम्म, घुँडाभन्दा मुनि भएर पनि होला। तपाईँको अहिले राखेको आर्मीले खेदिराखेको अथवा आर्मीलाई चाहिने गोली हानेको होइन, त्यस्तो त्यो पड्किने त्यो चाहिँ आवाजहरू आइरहेको थियो कि।
हजुरहरूको भित्रै थियो?
बेलुका त सधैँ त्यहीँ हो राख्ने, बिहान लग्ने बेलुका ल्याउने त्यस्तो हो। हामी त फायर हुन सायद अब स्ट्यान्डको कुरै भयो भने त्यो बम पड्किन सायद त सबै तयारी सबै उनीहरूले उठाएर लगे मेडिकलमा।
सबै लगे।
खुट्टालाई माथि उठाएर रगत कम जाओस् भनेर बाँध्दै बसियो कि। बाटोतिरको खम्बा बिजुलीको पोल यहाँ ल्याएर कता उसमा राखेको पनि यहाँलाई अब जानकारी होला होइन।
हो हो, छ छ छ।
टरङ्ग त्यो बिजुलीको के बले जस्तो त लाग्थ्यो होइन, त्यो पछाडि थाहै भयो। अनि खुट्टा काट्नै पऱ्यो कि 15-20 दिन त मैले पनि अलिक जिद्दी गरेँ, काट्न दिएन, भागेँ भनौँ न, कोही खोलामा हाम फाले त्यही त नि, लग अब कसलाई लागेन गोली, भाग्नु त जो पनि खोज्छ। त्यहीँकै सिसा पनि गोली लागेर त्यहाँ बम जहाँ पड्किन्छ त्यसको चोइटाले त्यो झ्याल फुटाउँछ नि त। तत्कालीन अब चिफ साहब ले पनि के छ उसको खुट्टा बच्छ भने त्यस पनि गरेँ। सिपाहीमा धेरै कोर्स पनि गरेको थिएँ, धेरै मेहनत पनि गरेको थिएँ। त्यो पछाडि खुट्टा गइसकेपछि नि आएर अब हल्का फुल्का अब पल्टनकै मान्छेले सहयोग सपोर्ट गर्नुभयो कोर्स तालिम गर्दाखेरि होइन, एउटा प्रमाणपत्र दिएर जेसिओसम्म भनौँ न, एउटा सामान्य सिपाहीमा भर्ती भएको मान्छे अब आफ्नो एजुकेसन अनुसार सुधार पेन्सन भनेको पोस्टमा मेरो जिम्मेवारी त्यहाँ के अरे 81 पोस्टमा थिएँ। आधा एक घन्टा पछाडि ठ्याक्कै त्यही पोस्टमै हामीले पनि एक दुईवटा बम त फायर गरिसकेका थियौँ, अब लङ रेन्जको बम हो नि त त्यो पनि। 81 भित्र हामी 3जना थियौँ।
होइन, लक्सा पनि त्यही कमान्ड त्यही भित्र।
लग्नु साहब एकजना अर्को अब त्यही गोवाकै साथी जो मेन फायर गर्नेवाला, 3-4 वर्ष अगाडिदेखि त्यही ठाउँमा लडिरहेको होइन, सङ्कटकालका सिपाही हामी। तपाईँको कति साथीसँगै मरेको देखियो, कति साथी हो अब यो देशको लागि थियो त्यहाँ पक्कै पनि माओवादीको भए पनि त्यति दिउँसोको समयमा कसैले कसैलाई डिस्टर्ब गरेन क्या। दिन बेनी हान्ने, फलाना दिन यो आक्रमण हुने, त्यो नजिक छेउछाउ आइसकेका छन् उनीहरू, मङ्गलघाटतिरबाट के गरेर आएर सकेट बम फाल्यो।
कति
खुट्टा दायाँ खुट्टाको हड्डी केही नभएको, यो पछाडिको यो मसल चाहिँ पुरै उडाएछ। अपरेसनको दौडानमा एक न एक दुई ठाउँ काहीँ न काहीँ केही पड्किएकै गोली पड्काइनै पर्ने, अब कसैले उनले हामीलाई तर्साउने, हामीले उनलाई तर्साउँदै यो त भइरहेको थियो सधैँ। एम्बुसमा परेर अब साथीहरू दुई तिनजनै त्यहीँ ठहरेको भएको ठाउँ हुँदा हुँदै त्यस्तो हामीलाई भनौँ न एक किसिमको त्यो भौगोलिक बनावटले हामीलाई त्यो धेरै सपोर्ट गरेको ठाउँ त होइन, त्यो बाध्यताले त्यहीँ बस्नु परेको थियो र पनि तर हाम्रो तर्फबाट चाहिँ हामीले राम्रै गरे त्यतिखेर सेनाले ल भनौँ न एक किसिमको।
गहिरोमा बस्नुभयो है तपाईँहरू। आदरणीय महानुभावहरू नमस्कार। सदा झैँ आज पनि हामी उपस्थित भएका छौँ सिपाहीका गाथा सिपाहीका कथा कार्यक्रममा। आजको कार्यक्रममा एक बहादुर सुबेदार साहब गुमान सिंह सुनार, जो ब्याटल टेस्टेड भेटरानलाई निम्त्याएका छौँ। आज हामी उहाँको अनुभूति सुन्नेछौँ। उहाँहरूमाथि 2060 साल चैत्र 7 गते शनिबार माओवादीले म्याग्दीको बेनीमा हमला गरेका थिए, जसमा माओवादीको Mangalsen first brigade, Satbariya second brigade, Lisne Gaun third brigade, Basu Smriti fourth brigade गरेर जम्मा 3500 भन्दा बढी छापामारहरू सहभागी थिए। यो लगभग रातभर हुँदै बिहान 10-11 बजेसम्म लगभग 12 घन्टाभन्दा माथि चल्यो। मानवीय क्षतिको विभिन्न आँकडाहरू छन्। विभिन्न रिपोर्टले फरक फरक डेटाहरू दिएका छन्। प्रायःजसो डेटाहरू यकिन हुन निकै अप्ठ्यारो पर्छ र सरकारी डेटा भने भेरिफाई भएको हुनाले यसमा केही विश्वास गर्न सकिन्छ। उहाँ 81 मिलिमिटर मोटारमा हुनुहुन्थ्यो र बमले उहाँको खुट्टा उडाइदिएको छ, तर उहाँको हौसला बुलन्द रहेको छ। उहाँले अपाङ्गता भएको व्यक्ति भए तापनि साहस, धैर्यता र इच्छा शक्तिले सुबेदारसम्मको पोस्ट हासिल गर्नुभएको छ। उहाँ अपाङ्गता भएका व्यक्तिहरूको हकहितका लागि पनि आर्मीमा काम गरिरहनु भएको छ। त्यतिखेर दुवै पक्षको आफ्नै दाबी छ। आर्मीको दाबी अनुसार 202 छापामारहरूको लास फेला परेको भनिएको छ भने माओवादीको अनुसार 500 सुरक्षा फौज हताहत भएको भनेर दाबी गरे तापनि खासमा रिपोर्ट अनुसार 17 जना शाही नेपाली सेना, 17 जना नेपाल प्रहरी र 19 जना सिभिलियन र 90 छापामारको क्षति भएको जनाइएको छ। र एक अर्को रिपोर्ट अनुसार अन्तिमसम्म भारतमा उपचार गर्ने क्रममा र अन्तिम समयसम्म माओवादीको लगभग 200 जना जति छापामारको क्षति भएको जनाइएको छ। अब स्वागत गरौँ त्यही हमलामा राज्यको तर्फबाट लड्नुभएका शाही नेपाली सेनाको बहादुर सिपाहीलाई। सुबेदार साहब, यहाँलाई स्वागत छ। नमस्कार, म डाक्टर चन्द्र कटवाल, यहाँलाई सिपाहीको गाथा सिपाहीको कथा भन्ने कार्यक्रममा स्वागत छ। यहाँको छोटो परिचय।
मेरो नाम गुमान सिंह सुनार, मेरो घर बर्दिया जिल्ला।
हजुर।
म चाहिँ हाल अहिले नेपाली सेनाको भुपू।
हजुर, के दर्जामा रिटायर हुनुभयो यहाँ?
मेरो खास दर्जा त अब पहिला म आफ्नै तरिकाले त जमदार पेन्सन निस्किएँ होइन।
हजुर हजुर।
पछि चाहिँ नेपाली सेनाले तत्कालीन अब द्वन्द्व पीडित भयो हुनाले
सुबेदार
एक तह बढुवा दिएर सुबेदारको पेन्सन खाइरहेको छु, सुबेदार पेन्सन अहिले।
ल ल ल, बधाई छ सुबेदार साहब। अनि त्यस पछाडि हामी आज निकै भाग्यमानी छौँ, किनकि यहाँको यस्तो लडाइँको एउटा भेटरान भनौँ, एउटा साहसिक सिपाही हाम्रो साथमा हुनुहुन्छ। अनि त्यस पछाडि यहाँ चाहिँ थोरै आर्मीमा भर्ती चाहिँ कसरी हुनुभयो पहिला?
पहिला भर्ती त अब बुवा आमाले दैलेखबाट झारिसकेपछि आफ्ना अब घरका सबै पीडाहरू त छँदै थिए होइन। त्यतिखेरको समय सबैले अब भनौँ न बच्चैदेखि दुःख गर्नुपर्ने स्थितिहरू, त्यही 8, 9, 10 भर्ती हुने लायकसम्म भएर पढेर होइन बुवा आमाले त्यो पनि कोसिस गरिदिनु भयो। भनौँ न अब सेनामा पुलिसमा भर्ती हुने इच्छा नै थियो त्यतिखेरको। अब हाम्रो लागि त्यही अवसर पनि त्यही थियो भनौँ न, त्यही थियो।
एकदम।
भर्ती भइयो नेपाली सेनामा 2054 सालमा सुर्खेत जिल्लामा। हजुर,
2054 साल भनेपछि त धेरै पहिला रहेछ भर्ती हजुरको।
54 पुस।
2054। अनि त्यस पछाडि तालिम यहाँले?
मैले तालिम चाहिँ उहाँ गरेँ हजुर, त्रिशुली तालिम केन्द्रमा, मैथिली क्याम्पमा, त्रिशुलीमा 2055 सालमा। 54मा भर्ती भएर 4 महिना बाटो काज बसियो यता कटारी ओखलढुङ्गाको सैन्यमा। त्यस पछाडि चाहिँ त्रिशुली तालिम गरेर सिधै कालीप्रसादमा
मदर युनिटै यहाँको कालीप्रसादमै भयो।
पोस्टिङ, कालीप्रसाद मदर युनिट पहिला, पछि म पेन्सन चाहिँ कालीदलगढबाट निस्केँ हजुर, सुर्खेतबाट।
ए, अनि यहाँको अलिकति तालिमका रमाइला क्षणहरू केही सम्झिन सक्नुहुन्छ? त्यस्तो कस्तो थियो?
तालिमका ती क्षण त सधैँ सम्झन लायकै छन् होइन। नेपाली सेनाले भनौँ न एक किसिमको अब अनुशासित गाउँको एउटा सामान्य मान्छेलाई होइन पल्टनमा ल्याएर त्यहाँको अनुशासनमा ढाल्दाका ती पलहरू त बडा रमाइला पनि छन् र अनुशासित बनायो पनि, हामीलाई सभ्य पनि बनायो जस्तो।
त्यस्तो नाइट परेडहरू, आउट परेड त्यस्तो केही हुन्थ्यो कि हुन्थेन त्यो?
ए त्यस्तो त धेरै गरियो त्यो सेनामा, त्यो रमाइला कुरा पनि हुन्।
अनि हामी चाहिँ के सुन्थ्यौँ भन्दा बाहिरबाट त्रिशुलीमा तालिम गर्नलाई त पुस माघमा छ भने तल लिएर खोलामा चोप्छ, पानीमा चोप्छ, अनि गर्मी छ भने मणि लाएर घाममा सुकाउँछ भन्थ्यो नि, त्यस्तो के हो त्यो?
त्यस्तो त केही पनि होइन। अब सेनामा भोलि बिहान आइपर्ने कठिनाइ हुन् नि त, त्यो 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 त मान्छेमा हुनु पर्यो होइन। त्यो किसिमको सेनामा रुटिन अनुसारको तालिम त गर्नै पर्छ। त्यसले खासै त्यो असर गरे जस्तो लाग्दैन मलाई त, त्यो सजाए जस्तो लाग्दैन।
लाग्दैन है? एकदम ठिक, एकदम राम्रो, कति राम्रो सोच। अनि त्यस पछाडि यहाँको चाहिँ मदर युनिटमा आइसक्नुभयो। अनि कस्तो कहाँ थियो त्यतिखेर यहाँको मदर युनिट?
मेरो मदर युनिट त यहीँ काठमाडौँमै थियो, एयरपोर्टमा।
काठमाडौँमै थियो, काठमाडौँमै थियो। अनि त्यस पछाडि अरू तालिम ट्रेनिङहरू थप?
थप तालिम ट्रेनिङ त मैले धेरै गरेँ सिपाहीमै भनौँ न। मेरो त अब कहानी त अब धेरै उ छ होइन। जस लडाइँमा परेपछि मेरो जम्मै 6 वर्ष मात्रै जागिर भएको थियो म सिपाहीमै। मेरो 6 वर्ष जागिर हुँदा खुट्टा गयो। म लडाइँमा परेँ म्याग्दी बेनी घटनामा 2060 साल चैत्र 7 र 8 गते भएको भिडन्तमा भएपछि मेरो दायाँ खुट्टा गयो। गएपछि पनि मलाई अब भनौँ न एउटा युनिटले बसेरै पनि तालिम गर्ने एउटा वातावरण सिर्जना गरिदियो, जसको कारणले मैले के त एउटा पदिक लेभलको तालिम सघाएर त्यसको लागि सबै भएर भनौँ न एउटा पदिक भएर आइयो भनौँ होइन।
हजुर।
खुट्टा गुमाउँदा पनि त्यो अवसर पाएकै हो।
त्यही त, त्यो चाहिँ राम्रो मान्नुपर्छ आर्मीले त्यस्तो सुविधा दिएको। अनि यहाँ चाहिँ त्यहाँभन्दा पहिला जस्तो कि 6 वर्षभित्र पहिला म्याग्दी जानुभन्दा पहिला पटोल सटोल कतै जानुभएको थियो कि सिधै म्याग्दी नै जानुभयो, के थियो यहाँहरूको?
पोटोल त अब हामी त्यही त 58 सालमा अब सङ्कटकाल लागेपछि गइयो। त्योभन्दा अगाडिका सामान्य पोटोल त अब एयरपोर्टको अब ड्युटी त्यहाँको जिम्मेवारी त त्यसै छँदै थियो, पोटोल त सधैँ हुन्छ नै सेना होइन।
ओहो।
अनि एयरपोर्टबाट उता गएपछि त अब डेली जस्तै हो लडाइँ त भनौँ न होइन। अब सङ्कटकालका सिपाही हामी सधैँ लडाइँ जस्तै सधैँ स्ट्यान्ड बाई नै बसियो कि जहिले पनि।
हो म्याग्दीमा आउला, त्योभन्दा पहिला कतै पढ्नुभयो सानोहरू?
नै परेन म्याग्दीमै अब तपाईँको 4-5वटा एम्बुसमा परियो होइन, दोहोरो भिडन्तमा फायरमा जतिचोटि त्यो 4-5 चोटि परिएको छ यो हुनुभन्दा अगाडि पनि।
त्यो हाम्रो मुख्य गरी हाम्रो चैत्र 7 गतेको
चैत्र 7 र 8 गतेको हजुर पहिला पनि 4-5 चोटि हामी
भन्दा पहिला पहिला कतातिर पर्नुभयो त्योभन्दा पहिला?
सिख मुना म्याग्दी जिल्लाको होइन, अब दरबाङतिर भयो। अनि
त्यहाँको केही सम्झिन सक्नुहुन्छ कस्तो थियो त्यतातिरको अलिकति?
तपाईँको त्यो त धेरै सम्झना छ नि। अब आफ्नै साथी होइन, आफ्नै साथीहरू आफ्नै अगाडि एम्बुसमा अब परेर लडेका त्यस्ता सम्झनाहरू होइन, गोली लागेर लडेका ती सम्झनाहरू त छन्, धेरै ठाउँको छन् यिनीहरू।
भन्नु न एउटाको हजुर हजुर एउटै। कुन ठाउँमा भयो त्यस्तो ब्यारेकभन्दा त्यो चैत्र 7-8 गतेको भन्दा पहिलाकोमा?
पहिलाको एकचोटि ट्र्याक्टर हाम्रो कहीँ जाँदै गर्दा भनौँ न पटोल टोली अथवा त्यो अपरेसन टोली कहीँ पुर्याउन जाँदै गर्दा ट्र्याक्टरमा पनि एम्बुसमा त्यति तत्कालीन भनौँ न विद्रोहीहरूको भनौँ अब माओवादीहरूकै एम्बुसमा परेर अब साथीहरू 2-3 जनै त्यहीँ ठहरै भएको त्यस्ताहरू पनि छन् होइन।
हजुर, दाजुभाइहरू। हजुर पनि जानुभएको थियो त्यो ट्र्याक्टरमा?
थिएँ म पनि।
हामीले त्यतिखेर सुनिसकेका थियौँ, हामीले काली दल त्यो उसको सायद त्यो काली प्रसादको त्यो बाटो कता बनाउने भनेर हो।
काली प्रसादको बाटो त खास हाम्रो बेनी जोमसोम बाटो काजै हो खास।
बेनी जोमसोमको त्यो भनेको न्युज पनि सुनेको थियौँ हामीले त्यतिखेर।
हजुर
एउटा त्यो भयो। त्यसमा चाहिँ कतिजना हाम्रो क्षति?
छ त्यतिखेर त अब 2-3 जना बित्नुभयो होइन, यति नै भन्ने त थाहा भएन।
यहाँ चाहिँ त्यतिखेर घाइते साइते हुनुभयो लकिली।
म भएन, 2-3वटा उसमा परियो होइन। भइयो।
अन्त चाहिँ अब त्यो एम्बुस भयो, अर्कोतिर दोहोरो फायरिङ त्योभन्दा बाहेक?
दोहोरो फायरिङ हामी खोलामा परियो हेर्नु, सिम खोलामा एकचोटि हामी त्यस्तै जाँदै गर्दा उनीहरू अब खाना बनाएर खान लाग्यो होइन, कुनै ठाउँमा अपरेसनको सिलसिलामा हामीलाई अब माथिल्लो तहबाट जुन आदेश भयो त्यही तरिकाले गइयो। गएपछि उनीहरू खाना बनाउँदै गर्दाखेरि दोहोरो भिडन्त थाहा छ मलाई चिम खोलामा।
ए ए भनेको कति कति समय जति परेको थियो, कति लामो समय चाहिँ?
धेरै 10-15 मिनट 10 मिनटमा तितर बितर भइहाल्यो गोली।
दिउँसो त भागिहाल्छन्, दिउँसो त तिनीहरूको भन्ने कुरा भएन।
अब त्योभन्दा भएन, हामी पनि फर्क्यौँ पछि।
उनीहरू अब दिउँसो भनेको जिस्किने भए।
हो हो
त्यतिखेर हाम्रो घाइते क्याजुअलिटी केही पनि भएन।
भएन, त्यो क्षति भएन।
अब त्यस पछाडि यहाँहरूलाई चाहिँ त्यहाँ चैत्र 7 गते केही त्यस्तो पर्छ भन्ने थाहा थियो, पूर्व जानकारीहरू, लडाइँका केही सङ्केतहरू हुन्छ?
पूर्व जानकारी त यस्ता त अब डराउने तर्साउने त हप्ता दिन दिनै आउँथ्यो यस्ता म्यासेजहरू होइन। है आज यहाँ चाहिँ आक्रमण गर्ने अरे, भोलि आक्रमण गर्ने अरे भनेको 2-3 वर्षै बितिसकेको थियो।
हजुर।
लास्टमा चैत 7 र 8 गते 2060 साल
अनि अगाडि त्यो दिनको 7 गते, चैत्र 7 गते पहिला के कस्तो कस्तो थियो त्योभन्दा पहिला लडाइँ सुरु हुनुभन्दा पहिला पर्छ भन्ने यहाँहरूलाई थाहा थियो कि?
हामी त ठ्याक्कै एक हप्तादेखि अपरेसनमै थियौँ कि हजुरको बाहिरै एक हप्तादेखि मिसन अपरेसनमै थियौँ, बाहिर नै थियौँ।
ए ए
ठ्याक्कै शुक्रबारको दिन थियो त्यो दिन।
हजुर।
हाम्रो अपरेसन टोली पनि फिर्ता त्यही दिनै भयो, संयोगवश भनौँ न, नत्र हामी 400-500 जना सायद हुँदा 200-300 जनाको हाराहारीमा अब पोखराको फौज पनि थियो त्यहाँ हामीलाई सपोर्ट होइन हजुर।
हजुर।
अब त्यही उसमा अपरेसनबाट फर्कियो, त्यो दिनै फर्किएर त्यो दिन बेलुका नै उनीहरूको अब योजना त्यही रहेछ, सबै तयारी भइसकेको रहेछ होइन। अब हाम्रो अलिक ठुलो फौज भएर पनि त्यति धेरै सफल त उनीहरू भए जस्तो मलाई लागेन। अब हुन त सफल असफल भन्ने कुरा यस्तै हो, गएको बितेका कुराहरू हुन् यिनीहरू होइन हजुर।
हो, आफ्नै दाइ भाइसँगको भयो, उता क्षति भयो नि हामीसँगै आज भयो हाम्रै क्षति हो।
हो हाम्रै छ त्यो, हाम्रो भयो नि हामीलाई क्षति नै, क्षति त हाम्रै हो जता भए पनि।
हो
अब जस त्यो दिन चैत 7 गते बेलुका त्यही 11 बजीतिर होला सायद होइन, ठ्याक्कै आक्रमण सुरु
10:30 10:45, साढे
त्यस्तै 10:30देखि 11 बजीभित्र त्यो जस उनीहरूले फायर खोलिसकेका थिए कि।
ए त्योभन्दा पहिला थोरै मैले यहाँ चाहेको, त्योभन्दा पहिला अपरेसनमा यहाँ के अरे बाहिर पेट्रोलमा जानुभएको थियो त्योभन्दा पहिलाको भनेको जस्तो कि त्यही एक हप्ता वरिपरि पेरिफेरीमा त्यो लडाइँ पर्छ भन्नेको वरिपरि कतै
हामीहरू एक हप्तालाई अब तपाईँको लगेर हेलिकप्टर लगेर छोडिदियो होइन हजुरको।
कुन ठाउँ छोड्यो?
हामीलाई यता मुना भन्ने ठाउँमा छोड्यो हेर्नुहोस् कतातिर।
ए
त्यहाँबाट हामी अपरेसन गर्दै 7 दिन सबै ठाउँ म्याग्दी जिल्लाको धेरै ठाउँ घुमेर त्यही दिन चाहिँ क्याम्पमा फर्किएका थियौँ कि।
भनेको यहाँहरूलाई चाहिँ लगभग लगभग बाहिर केही चाल पाउनु भएको थियो, बाहिर कतै केही छ भन्ने?
बाहिर त त्यस्तो अब जहाँ गए पनि लगभग लगभग भेटिन्थ्यो हेर्नुहोस्, पुरै हामी माथि खस्ने के अपरेसनको दौडानमा एक न एक दुई ठाउँ काहीँ न काहीँ केही पड्किएकै गोली पड्काइनु पर्ने, अब कसैले उनले हामीलाई तर्साउने, हामीले उनलाई तर्साउँदै यो त भइरहेको थियो सधैँ।
माओवादी अब बेनी चाहिँ आउँदै गरे आइसके भन्ने के त्यस्तो केही थियो?
त्यति बेलासम्म त हामीलाई त त्यो जानकारी भएन हेर्नुहोस् होइन। त अलर्ट त हामी अब सधैँ नै तयारी हो, जहिले पनि होइन, तयारी नै हो, किन सङ्कटकाल थियो, जुन बेला जे पनि हुन सक्थ्यो।
हो हो
मैले भने अघि नै तपाईँको अब यो त्यस्तो सन्देश त्यस्तो म्यासेज त आइराख्ने क्या हजुरको, उनीहरूले खबर चाहिँ ल फलाना दिन बेनी हान्ने, फलाना दिन यो आक्रमण हुने भनेर त्यो चाहिँ खबर चाहिँ तपाईँको प्रायः जसो दिनै सुनिन्थ्यो क्या।
हो। विशेष गरी त्यतिखेर पनि तपाईँहरू अपरेसन जानको कारण माथिबाट कतैबाट थाहा पाएर हो कि इन्टेलिजेन्ट खबरहरू आएर हो कि
सायद त्यो हुनसक्छ, त्यो अग्र हामीभन्दा भनौँ न उच्च ओहदाका सरहरूलाई होइन, कमान्डरलाई थाहा थियो होला।
थाहा हुनसक्छ?
अब हामी त प्रायः सञ्चालित हुने मान्छे हो होइन, परिचालित हुने मान्छे हो।
हो
हाम्रो जिम्मेवारी हामीले चाहिँ एकदमै अब भनौँ न जिम्मेवारका साथै निभायौँ क्या त्यतिखेरको सङ्कटकालमा।
एकदम। अनि यहाँहरू चाहिँ त्यहाँबाट आइहाल्नुभयो, आइसकेपछि भनौँ न पल्टनभित्र आइपुग्नुभयो। अनि त्यो दिन केही थियो कि नै चहलपहल, यो दिन आज हान्छ भन्ने जस्तो त्यस्तो केही लाग्थ्यो कि थिएन?
यो दिन बेलुका नै हान्छ भन्ने त कसैलाई थाहा भएन। अलिअलि सधैँ अब तयार त हामी तयारी अवस्थामा हुन्थ्यौँ, हान्छ नै भन्ने जहिले पनि त्यो डर त राख्दो थिएन हेर्नुहोस् होइन। यही दिन हान्छ भन्ने मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन हेर्नुहोस्।
हजुर, त्यो थाहा थिएन। त्यो दिनको थोरै विस्तृत बनाउन त्यो दिनको दैनिकी। त्यो दिन त शनिबार परेको थियो होइन? शनिबार।
शुक्रबार हजुर बेलुका थियो, शुक्रबार हामी आयौँ।
हजुर।
त्यही 12-1 बजीतिर अपरेसनबाट आएपछि नुहाइधुवाइ गर्न छोडिदिनु भयो। अब भनौँ न त्यहाँको घन्टी आउट जस्तै एकछिन बाहिर पनि बजारतिर घुमियो।
अपरेसन आइसक्यो त सिपाही रिचार्ज हुनु पर्यो बाहिर फ्रेस।
अब हुन त त्यहाँ सबै अब अर्को दिन हान्ने भनेपछि त बेलुका हान्ने भनेपछि त बिहान सबै तयारी थियो त्यहाँ, पक्कै पनि माओवादीको भए पनि त्यति दिउँसोको समयमा कसैले कसैलाई डिस्टर्ब गरेन क्या, त्यो चिनिने कुराहरू पनि भएनन्, उनीहरूले पनि हामीलाई अब सो गराएनन् होइन, त्यस्तो केही थाहा पाइएन बजारी माहौल पनि के केही थाहा भएन। बेलुका एक्कासी 10 बजे खाना खाएर सबै सुतेका, ड्युटीमा भए मान्छे ड्युटीमा होइन, म त सुतेकै थिएँ त्यो दिन। अपरेसनबाट आएको दिन अब ड्युटी रेस्ट पनि हुने, रेस्ट गरेर सुतेको मान्छे एक्कासी त्यो भएपछि अनि लडाइँ आफ्नो जहाँ जुन ठाउँमा खटाएको थियो, आफ्नो जिम्मेवारी जुन पोस्टमा थियो त्यही ठाउँमा गइयो। मलाई चाहिँ 81 पोस्टमा मेरो जिम्मेवारी त्यहाँ के अरे 81 पोस्टमा थिएँ। आधा एक घन्टा पछाडि ठ्याक्कै त्यही पोस्टमै हामीले पनि एक दुईवटा बम त फायर गरिसकेका थियौँ, अब लङ रेन्जको बम हो नि त त्यो पनि
भनेको यहाँ चाहिँ 81को ट्रेनिङ लिनुभएको थियो पहिले कि?
नै सामान्य। अब त्यही गोरखबहादुरको एक दुईजना सरहरूबाट जस उनीहरूको एउटा सपोर्ट सहयोगको लागि हामी
ए त्यहाँ बम ओसारिदिने राखिदिने
नै ओसार्ने भन्दा नि पड्काउने पनि अब सिकाए हामीलाई। हुन त अब सकिन्थ्यो, त्यो तरिका त थाहा भयो, मात्रै फायर गरिएको थिएन।
आइहाल्छ आइहाल्छ, आउँछ त्यो। माथि लोड गरेर स्वाट्ट तल हात ल्याए पनि भयो, अब चलाए पनि भयो, महत्त्व त धेरै
त्यो भयो उहाँहरूलाई सहयोग गर्ने भनौँ न एक किसिमको अलिकति भएर
अर्को पल्टन कुन थियो भन्नुभयो अरे यहाँले?
गोरखबहादुरको एउटा भनौँ न 81 र जिपिएमजी त्यो ग्रुप थियो नि त हाम्रोमा। अब कालीपुर 7मा त त्यतिखेर भनौँ न इन्जिनियर पल्टन त्यो खाले हतियार लङ रेन्जको हतियार हामीसँग त्यो अलाउ थिएन होला त्यतिखेर, के थियो होइन, त्यो होला नि त केही।
ए हजुरहरूको त्यो छ इन्जिनियर हजुरहरू थिएन। हो हो हो। अब हजुरहरू चाहिँ निर्माण पढी इन्जिनियर हुनुभयो, तपाईँहरूको त के अरे दिमागले इन्जिनियर हुने
इन्फेन्ट्री इन्जिनियर दुइटै दुई किसिमको हो, तर लङ रेन्जको त्यो हतियार चाहिँ हाम्रोमा भनौँ न त्यो टेढो चाहिँ भएन, त्यो किसिमको चाहिँ भएन।
दुइटै हो नि त। हो थिएन। उहाँहरूले चाहिँ सिकाउनु भएको थियो तपाईँहरूलाई पढ्यो भने यो गर्नु।
सबै सबै कुरा सिकाउनु भएको थियो र राख्नु भएको हो त्यहाँ।
अनि त्यस पछाडि सुरुमा यहाँको चाहिँ थोरै पहिला चाहिँ अब पहिलो चाहिँ माओवादीले सेलभित्र गिरायो, के अरे 81 नै गिरायो भन्छ नि हाम्रोमा पहिला है।
हो हो हो, पहिलो हो।
तपाईँ चाहिँ के अब सुतिराख्नु सुतिसक्नु
ठ्याक्कै सुतिरहेको थियौँ हामी। उनीहरूको पहिलो अब 81 हो कि ट्विच मोटरको, अब तपाईँ होइन 81 त होइन होला जस्तो लाग्छ मलाई। अब हेरौँ के हो त्यो थाहा पाइएन, पढिसकेको चिज होइन, असर कतिको थियो त्यो पनि हेर्नु पाइएन आफूले। अनि बम एची बमसम्म हो कि ट्विच मोटरले हान्यो कि भन्ने हो, 81 यो भन्छन्। पहिलो बम चाहिँ हो उनीहरूबाटै नै हाम्रो पालमै खसेको कि त्यो एक दुईजना साथीहरू त तिन ठाउँको ठाउँ जस्तै राममोहन अधिकारी दाई र मदन थापा भन्ने भाइ को डेथ त्यहीँ अन the spot त्यहीँ डेथ पनि भएको नहुँदै पहिलो बमै उनीहरूको खस्दाखेरि पालभित्रै।
ए लडाइँ सुरु नहुँदै?
अब त्यो त हाम्रो इन्जिनियर पल्टन भर्खर नयाँ नयाँ गएको, अति धेरै अब भनौँ न ऊ त ट्रेन्च त एकदमै दह्रो बनाएको थियौँ हामीले होइन। बस्ने पाल बङ्करहरू थिए, अब पालमा सुत्ने सबै बङ्करमा त सम्भव थिएन,
बङ्कर चाहिँ थिएन? सबै बङ्करमा अट्दैन, पाल त विशेष चाहिन्छ।
त्यो कारणले
भनेको हजुर त्यो पालमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म अर्को पालमा यतापट्टि
भनेको त्यो पालमा अन the स्पोटै त्यो दुईजनाको डेथ भइसक्यो।
दुईजनाको डेथ थियो, पहिलो बमै उनीहरूको त्यहीँ खसेको।
अनि अरू घाइते भयो कि नै कतिजना?
अरू घाइते त म्याग्दीमा त तपाईँको धेरै घाइते 80-90 जना लगभग घाइते भएर आएको एकदमै गाह्रै हालतमा। अब त्यसमा तपाईँको 40 ए 81मा हुनुभयो नि, अहिले सायद मसे कर्नेल हुनुहुन्छ होला लप्न साहब,
मैले 81को कुरा गरेँ, 81को पाल।
ए
उहाँ सर हुनुहुन्थ्यो होइन, उहाँहरूलाई सामान्य भनौँ न हातभरि अब छर्रा अहिले पनि उहाँहरूको छ।
उहाँ पनि पालमा सुतिसाथ
नै पालमा होइन, हामीलाई 81मा त्यतिखेर लम्सा भइसिन्थ्यो उहाँ, उहाँले चाहिँ कमान गर्ने।
ए मैले पालको कुरा गर्ने, पालमा
ए पालमा त हजुरको त्यही दुईजना साथीहरू अरू पनि हुनुहुँदैछ, सामान्य क्षति त भयो, मेन दुईजना चाहिँ छ अरे त्यही अन the स्पोटै भन्ने सुने है।
अन the spot
मैले त देख्दै पनि देखिनँ उहाँहरूलाई।
देख्नुभयो। अनि त्यो एची पड्किँदा बित्तिकै हजुरहरू चाहिँ निक्लिएर आफ्नो पोस्टमा गयो,
एकदम आफ्नो सबै आफ्नोमा गयौँ। त्यहाँको लडाइँ अब एक किसिमले भन्ने हो भने त्यस्तो अप्ठ्यारो ठाउँ हुँदाहुँदै त्यस्तो हामीलाई भनौँ न एक किसिमको त्यो भौगोलिक बनावटले हामीलाई त्यो धेरै सपोर्ट गरेको ठाउँ त होइन, त्यो बाध्यताले त्यहीँ बस्नु परेको थियो र पनि तर हाम्रो तर्फबाट चाहिँ हामीले राम्रै गरे त्यतिखेर सेनाले ल भनौँ न एक किसिमको आफ्नो त्यहाँको पुरै अब म्याग्दी जिल्लाकै अब मिनी बजारकै त्यहाँको सबै श्री सम्पत्ति त्यहीँ थियो कि हेर्नुहोस्, ब्याङ्कले सबै त्यहीँ राख्न लाउने त्यो चिज बचाएको हो कि।
गहिरोमा बस्नुभयो है तपाईँहरू। अन्त त्यतिखेर त एउटा सिस्टम के थियो भने त बाहिर आएर अब अहिले पो हेर्दाखेरि मान्छेलाई कथा जस्तो लाग्छ होला, त्यतिखेर त त्यो ब्यारेकमै ब्याङ्क हुन्थ्यो होइन, बाक्सा बोकेर ब्याङ्क त्यहाँ आएको थियो हजुरहरूको भित्रै थियो
हजुर हजुर हो सबै बेलुका त सधैँ त्यहीँ हो राख्ने, बिहान लग्ने बेलुका ल्याउने त्यस्तो हो। अब ब्याङ्कको सम्पत्तिहरू जे छ सबै सबै चिज त्यस्तो सबै सबै हो।
सबै सुना चाँदी पैसा सबै त्यहाँभित्र थियो, त्यो जोगाउनु भएको थियो हजुरहरूले।
हजुर
अनि त्यस पछाडि झड्याङ्गै पड्किसकेपछि यहाँहरू चाहिँ आफ्नो पोस्टमा गइहाल्यो। सुरुमा कस्तो लाग्यो हजुरहरूलाई?
गइहाल्यो।
पहिलो फायरमा बिउजिनु भयो कि स्ट्यान्डमा बिउजिनु भयो? त्यही बमकै फायरमा
हामी त फायर हुन सायद अब स्ट्यान्डको कुरै भएन, त्यो बम पड्किन सायद त सबै तयारी सबै जरजर कसैलाई अब त्यो स्ट्यान्डो भन्नै भएन, ठ्याक ठ्याक आफ्नो ठाउँमा गएपछि सेफ छ त्यो पालमा भन्दा त सबै त्यो हुन सायद सब गइहाल्यो।
सबै गइहाल्यो।
लडाइँ भयो भन्ने हो पुरै। अब गोलीहरू त त्यहाँ एक दुईवटा त्यो खम्बा पनि देख्नु होला, एउटा मङ्गलघाट जाने बाटोतिरको खम्बा बिजुलीको पोल यहाँ ल्याएर कता उसमा राखेको पनि यहाँलाई अब जानकारी होला होइन।
हो छ छ छ।
अब त्यस्तो अन्धाधुन्दा भनौँ न माथि हेरेन कि त्यस्तो गोलीहरू के पुरै तिनीहरूको ऊ देखिने रोशनी के त्यस्तो त्यस्तो अवस्थामा देखियो।
अनि
अब खासै डर त होइन, डर मानिएन, अब ऊ तरिकाले लडियो। म त्यही आधा घन्टा 15 मिनट 20 मिनट लडाइँ सुरु भएको आधा एक घन्टामै ठ्याक्कै त्यही 81मै उनीहरूको सकेट बम त्यो नजिक छेउछाउ आइसकेछन् उनीहरू, मङ्गलघाटतिरबाट के गरेर आएर सकेट बम फाल्यो।
कति नजिक आएछ सकेर हान्न भ्याउने भनेपछि त 50 मिटर 20-30 मिटर 20-30 मिटर।
छेउमा अब सकेट पुल हातले हानेको सकेट भ्याउने भनेपछि नजिकै हो नि, 20-30 मिटरकै बिचमा हो तिनीहरू, नत्र भने
ए यसको मतलब उनीहरूले यो 81 कहाँ छ पहिल्यै सबै त
सबै सबै कुराहरू अब भनौँ न अब कसरी अब त्यो थाहा भयो, सबै थाहा भयो।
उनीहरूको इन्टेलिजेन्ट त कस्तो थियो भन्दा अस्ति एकजना माओवादी फेला पारेको थिएँ मैले, आँखाले बनाउँथ्यो अरे क्या स्केच, यहाँ हेरेर हेरिराख्ने अनि आँखाले क्यामेराले फोटो खिच्ने के, अब यहाँ यो रहेछ, यो पोस्ट यहाँ रहेछ।
हजुर हजुर
कतिजना त हाम्रैसँग घुलमिल भएर पनि आउने गऱ्यो नि त पहिला पहिला त्यस्तो।
हजुर हजुर हजुर
अब के थाहा हामीलाई लेखा हुँदैन, चाँदामा यो फलानु हो भन्ने थाहा हुँदैन, अब तिनीहरूलाई लुक्न छिप्न सजिलो।
हो हो हजुर हजुर।
अनि त्यो तयारी भयो, तयारी भइसकेपछि साथीहरू चाहिँ कतिखेर थाहा पाउनुभयो दुईजनाको डेथ भयो भन्ने लडाइँमा त्यो माथि पोस्टमा जा?
भोलि पर्सिपल्ट हेर्नुहोस्, हामी त अब त्यहाँ म पनि लडाइँ भएको एक घन्टामा घाइते भइहालेँ। तिनीहरूकै त्यही सकेट बम आएपछि घाइते भएछु होइन।
ए
घाइते भएपछि कस्तो चाहिँ मसल खुट्टा दायाँ खुट्टाको हड्डी केही नभएको यो पछाडिको यो मसल चाहिँ पुरै उडाएछ। मसल उडाएपछि नसाले कामै नगर्ने भएपछि अनि खुट्टा काट्नै पऱ्यो कि।
ओ
15-20 दिन त मैले पनि अलिक जिद्दी गरेँ, काट्न दिएन। अब घरको मान्छेलाई पनि सहमतिमा आइएन।
ए अँ त धेरै जसोले त्यस्तो।
अब कतिले सुनाउँदै यस्ता काट्न नदिनु है, बच्छ यहाँ चाहिँ त्यसै पनि काटिदिन्छन्। अब त्यस्तो त पक्कै पनि नहोला होइन, किन घरतिर मान्छेले त्यसै कसैलाई अपाङ्ग बनाउने उ त छैन होइन। त्यतिखेर डाक्टर साहबको टिमलाई पनि धेरै कोसिस गर्यो। त्यस पछाडि त्यतिखेरको तत्कालीन अब चिफ साहब ले पनि के छ उसको खुट्टा बच्छ भन्ने कोसिस होइन सर, उसको नसा नै छैन, अरे यो सम्भवै हुने कुरा होइन भनेपछि अब बाध्य भएर काटियो। पछि हस्पिटलमै हाम्रो यहाँ
पहिला हजुरलाई त्यहाँ त्यो सकेट कतिजना होइसिन्थ्यो 81 भित्र?
81भित्र हामी 3जना थियौँ।
लक्सा पनि त्यही कमान त्यहीँभित्र?
लम्बु साहब एकजना अर्को अब त्यही गोवाकै साथी जो मेन फायर गर्नेवाला, अब सपोर्टमा म थिएँ।
ए तिनजना हुनुहुन्थ्यो।
हजुर।
अरू उहाँहरू दुइटा पनि घाइते त हुनुभयो
सामान्य छर्रा त लाग्यो उहाँहरूलाई, म जस्तो क्षति चाहिँ म जस्तो क्षति भएन।
लाग्यो। मेन चाहिँ तपाईँमाथि पर्यो, तपाईँले जोगाउनु भयो त्यो, उहाँहरू जोगियो किनकि तपाईँका मुनि आएर छेकियो नि त।
मलाई बढी लागेको थियो, उहाँहरूलाई छेक्यो।
तपाईँको उडाइदियो है। अनि के भयो त्यति कस्तो थाहा साह्रै झुरुम्मै उडाउँदाखेरि त अब बाँचिन्न कि जस्तो लाग्यो कि बेहोस हुनु?
त्यही त सुरुमा पहिला टरङ्ग त्यो बिजुली के बले जस्तो त लाग्थ्यो होइन, त्यो पछाडि थाहै भएन, 10-15 मिनट होसै आएन सर। अब उहाँहरू चाहिँ उठेर जानुभएछ आफ्नो उतिर होइन, सेफ ठाउँमा। लम साहबहरू चाहिँ ऊ म एक्लै एकछिन 5-10 मिनट पछि अलि होस आएपछि यसो हेर्छु तपाईँको आधा बुटै छैन, यो साइडको बुटै उडाएको छ कि।
ए हजुर त्यहाँ एक्लै चाहिँ छोडी?
काटेपछि अनि पछि साथीहरू त्यहीँ म गुमान सिंह यहाँ छु, अलि म यस्तो छु भनेपछि आएर उठाएर लगेँ मेडिकलमा।
ए भनेको ए गुड। जब कि उहाँहरूले त्यस्तो जब सकेर त्यहाँ 81 को ट्रेन्चभित्रै खसिसकेपछि उहाँहरू पनि बेहोस हुनुभयो, कुदिहाल्नुभयो कतातिर, थाहै छैन नि अब लागेको छ, अब फेरि अर्को अनि थाहा हुँदैन, अब त्यत्रो त्यो पुरै उडिहाल्छ।
बेहोस, कुद्नुको बिचरा बेहोस, थाहै छैन के हो के हो नि, को कहाँ छ भन्ने थाहा भएन।
त्यो भइसकेपछि हजुर चाहिँ त्यहीँ एक्लै पर्नुभयो त्यहाँ।
हजुर हजुर।
अनि पछि होस आयो तपाईँको?
पछि एकछिन होस आएपछि मैले त्यहाँ नजिकको ट्रेनको साथीहरूलाई कराएपछि उनीहरूले उठाएर लगे मेडिकलमा।
लगे, ए म यहीँ छु गुमान सिंह भन्नुभयो। अनि त्यहाँबाट अरू त रिप्लेस भयो होला पछि, 81 त आयो होला नि अरू, हजुरलाई चाहिँ थाहा
अरू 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 त पछि त्यहाँ जाने टिम त गइहाल्यो,
भयो गयो अर्को टोली हो भने उहाँहरू दुईजना जानुभयो कि अरू थप थपै हो त्यहाँ 81?
त्यो त थाहा भएन मलाई, म आएपछि मलाई थाहा भएन।
थाहा भएन। अनि हजुरलाई त्यहाँबाट कहाँ ल्याए?
मेडिकलमा हाम्रो सामान्य मेडिकल
मेडिकल। अलिअलि प्री मेडिकल गरे होला नि त्यहाँ के के?
प्री मेडिकल त अब हामीसँग अहिले त्यतिखेर फर्स्ट एड बक्स हुन्थ्यो, अनि आफै पनि बान्ने कोसिस गरियो भनौँ न। रातभरि धेरै गाह्रो भयो हेर्नुहोस्, शरीरमै टोइलेट पिसाब त्यो दुखाइ सहन नसकेर होला होइन, ठुलो घाउ, अब खुट्टा यसो माथि अब भनौँ न अलि भित्तामा सरेर खुट्टालाई माथि उठाएर रगत कम जाओस् भनेर बाँध्दै बसियो क्या।
अनि के लाग्थ्यो हो यसो बाहिर हेर्दा अब साथीहरू गइरहेछन् होइन, हजुर त त्यस पछाडि त पोस्टमा आउने चान्स भएन, अब त्यत्रो उ गरी सामान्य घाइते होइन हजुर, अनि अब खुट्टै काट्नुपर्ने हालतको भइसकेपछि गाह्रो कुरा हो होइन।
भएन म हो
त्यहाँभित्र आउँदा एउटातिर पीडा थियो होला, दुखिरहेको थियो होला, अर्कोतिर के लाग्थ्यो बाहिर अब यी साथीहरू जितेर फेरि भित्र आउने हुन् कि भागै जानु पनि फेरि मार्ने हुन् कि जस्तो लाग्थ्यो कि कस्तो हुन्थ्यो?
त्यो त डर भयो नि, जब सुतिया छ नि हजुर होइन, त्यो घाइते भएर पल्टिराखिया छ एक त त्यहीँकै सिसा पनि गोली लागेर त्यहाँ बम जहाँ पड्किन्छ त्यसको चोइटाले त्यो झ्याल फुटाउँछ नि त, त्यो यो यस्तो यो सिसाको झ्याल फुटाएर झरम झरम भित्र टुक्राहरू खस्ने क्या, हाम्रै हामी माथि खस्ने क्या।
सिसाका टुक्रा। ओ my
5-7 जना 10-15 जना हामी जो घाइते छौँ छटपटाइरहेको छौँ भित्र हैया उइया गरिरहेको छौँ, एकले अर्कालाई सपोर्ट गर्न सक्ने अवस्थै छैन। त्यहाँ हेरफेर पनि बिचरा 10-15 बिहान हिजो रात के अरे त्यो राति 10 बजे 11-12 बजे घाइते भएको मान्छे अर्को दिन 10 कि 9 बजीतिर फ्रुटी लगेर गएको एउटा कि, किनभने कसैले त्यो चान्स पाएन कि त्यहाँ हेर्ने पनि कि त्यो अवस्था त्यस्तो।
मो
त्यो लडाइँ रातभरि त्यो त फेरि अब कतिखेर आएर हान्ने हुन्छ कि अब अरू त भाग्छन्, आफू सकिँदैन, अब छिर्ने पो हुन् कि भन्ने पिर धन्न भनौँ न।
ओहो बा
अरू साथीहरूले त्यत्रो बहादुरको साथ लड्नुभयो, यही ठुलो कुरा हो, भित्र छिर्न दिनु भएन, त्यतिखेरलाई ज्यान त जोगियो नि।
हो त तपाईँहरूको त त्यहाँ 12 दिउँसो पनि सम्म छोड्या होइन नि है ब्यारेक त।
हो हो हो, 8, 9, 10 बजीसम्म दोहोरो भिडन्त भइरहेको थियो पट्याक पुटुक के।
ओ बाबा, भनेको हजुर 12 घन्टापछि फ्रुटी खान पाउनुभयो भनौँ न हजुरको चाहिँ। लडाइँमा कसैले आउने चान्स पाइएन, मेडिकल हुनुहुन्थ्यो कि नै त्यहाँ पनि?
मेडिकल हुने, मेडिकल आउनुहुन्थ्यो होइन बेला बेलामा, राति पसल कहाँ छ कता खोज्ने, बरु पानी चाहिँ जति ल्याएर छोडिदिनु भयो उहाँहरूले। अनि बिहानपल्ट त्यो चाहिँ भयो भनौँ न, राति उहाँहरूले हेर्ने काम त मेडिकलले जानु पऱ्यो, हेर्नु पऱ्यो।
मेडिकल पनि लड्न त जानुभयो होला, एउटा गोली हान्यो भने दुईजना जोखिन्छ त्यहाँ त।
अनि उनीहरू लड्ने भन्दा पनि अरू जस्तो त घाइते भएको मान्छे ल्याउँदै त्यहाँ अब उपचार गर्दै गर्नुपर्ने त्यस्तो थियो।
अनि सुरुमा हजुर घाइते हुनुहुन्थ्यो कि अलरेडी एक दुईजना मेडिकलमा बसेको थियो त हजुर?
कहाँ मभन्दा अगाडि एक दुईजना मरिसक्यो भन्ने सुन्ने हो, म मेडिकलमै आएपछि त्यो कुरा सुनेँ कि मैले थाहा पाएँ, देखेँ।
ओ मेडिकलले भन्नु
सामान्य गोली लागेको दाईहरू अब भनौँ न तपाईँको ब्लडिङ भएर के बढी अब आफूले आफूलाई कन्ट्रोल पनि गर्नु नसकेर होला, त्यो आत्मबल नभएर पनि होला होइन, एक दुईजना त त्यहीँ बितिसक्नु भएको थियो कि
त्यही मेडिकलभित्र पनि।
भित्रै पनि।
अनि कस्तो हुँदो रहेछ मेडिकलभित्रको त्यो आफ्नै साथीको हेर्दाखेरि?
त्यही त अब मृत्यु त भएको छ भएको छैन भन्ने उतिखेर त थाहा पाइएन हेर्नुहोस् होइन, किन सबै दुखाइमा छटपटीमा पल्टियो होला भन्ने भयो। अब पीडा त यही त हो नि, मेन कुरा ज्यान कसरी जोगाउने, ब्लडिङ कसरी नगराउने, अब बाँकी जीवन भइहाल्यो है, अब योभन्दा बाँकी अर्को अर्को उपाय छ नि त, यसलाई कसरी जोगिने त, बढी ब्लडिङ भएपछि मरिन्छ भन्ने थाहा सबै चेतना थियो नि त्यतिखेर भएपछि आफूलाई जोगाउने कोसिसमा गरियो, खासै अरूतिर त्यति ध्यान गरिएन कि भनौँ न।
गरिएन। सबैभन्दा अलिकति त्यहाँ भएको मध्येमा अलिक बढी घाइते चाहिँ को हजुर आफै?
नै मभन्दा धेरै घाइतेहरू हुनुहुन्छ। अब खुट्टा जानेमा बढी मै नै भनौँ एक किसिमले होइन, खुट्टा त मेरै मात्रै हो, कोही सरहरूको आँखा छैन, कसैको अब हातले काम गर्दैन होइन, शरीर भनौँ न अङ्ग भए पनि नसाहरू चुँडिएर कसैको त्यस्तो त्यो चाहिँ छ।
त्यहाँ जस्तो कि हजुर जानुभयो होइन, हजुरभन्दा पहिला हजुरभन्दा सिरियस घाइतेहरू हुनुहुन्थ्यो त्यहाँ कि?
एक दुईजना सरहरू सुत्नु भएको थियो बेहोसै भनौँ न, छटपटिरहेका बेहोस हैया हैया भन्ने, अब त्यस्ता त 4-5 जनै गइसकेका थिए मभन्दा अगाडि घाइते भएर। म त्यही मेडिकलमा गएपछि मात्रै थाहा भयो यो फलानु फलानु घाइते छ या हो भन्ने कुरा।
ए भनेको लडाइँमा कति छिटो त ऊ भएछ त, उनीहरूको त व्यापक रहेछ। किन भन्दा तपाईँ 1 घन्टाभित्र गइसक्नु भएको थियो त्यहाँ, भनेपछि त्यतिखेरै त्यत्रो अनि त्यो
त्यो बिचमै तपाईँको 15-20 मिनटबाटै घाइते हुनु सुरु भइगयो त मान्छे।
ओहो, त्यस्तो भनेपछि त उनीहरू त व्यापक तयारी गरेर
त्यस्तो भयो। ए ठुलो ठुलो जत्थामा हो नि, ठुलो भिडन्त हो नि हजुरको।
अब उनीहरूले लेखेकै ठाउँमा त 3500 लेखाएको छ चारवटा ब्रिगेड भनेर।
अनि हजुर हजुर
अब भनेपछि तिनीहरूको त्यो सहज रूपमा चाहिँ होइन तिनीहरूको, होइन?
हजुर हजुर
अब उनीहरूकै चारवटा ब्रिगेड भन्नेको त सानो तिनो कुरा नै होइन तिनीहरू।
ठुलो नै हजुर।
अनि त्यस पछाडि पानी चाहिँ पिउनु भयो, पिउन सक्नुहुन्थ्यो होइन?
पानी पिइन्थ्यो हजुर।
अनि कहिलेकाहीँ साथी आफूले सकेले नसकेलाई पनि दिनुपर्ने होला, त्यहाँनिर उठ्न नसक्ने।
म त उठ्न सक्ने अवस्थामा थिएन, किनभने पुरै खुट्टा उ भएको, यो हातमा पनि त्यतिखेर यो साइडमा पनि होइन, यो बायाँ साइडतिर अलिकति उ भयो।
ए हजुरको त हातको के रहेछ त, हातमा पनि त्यो के त्यसैको हो कि?
हातमा पनि छ नि यो चोट, यो त्यतिखेरको चोट हो, त्यतिखेरको चोट हो।
ए त्यहाँ तल चाहिँ उडाइदियो। यो पनि त खतम भएको थियो होला त, यत्रो अहिलेसम्म त्यस्तो छ।
हजुर। बायाँ यो पनि गाह्रो, पछि सन्चो त भयो, अब अलिअलि गरिएको छ, अलिअलि हल्का फुल्का त चल्छ, तर गाह्रो चाहिँ गाह्रै छ अब त्यो त।
दायाँ खुट्टा बायाँ हात कि दाहिने हात एउटै साइडमा पर्यो।
नै बायाँ दाहिने हात दाहिने खुट्टा एकै साइडतिर पऱ्यो यसले।
अन्त शरीर त नचल्ने केही छैन, यी दुइटा चलिरहेको छ।
नै त्यस्तो केही छैन। घुँडाभन्दा मुनि घुँडा उभा छ अहिले कति 2060 साल भनेपछि तपाईँको लगभग 22 वर्ष यही खुट्टामा। अब भनौँ न विगतका तीहरू बिर्सिएर होइन, अब जे भएको थियो हिजोको दिन एउटा देशलाई आवश्यकता ठानेरै मान्छेले उ गर्ने भन्ने होइन हजुर होइन।
गरे होला त्यतिखेर चाहिँ
बिचमा त्यतिखेरको माहौल त्यही ठिक थियो होला अब होइन।
खुट्टाको तलतिर कृत्रिम हाल्नु भएको।
कृत्रिम हजुर
ल अहिले त्यसमा आउँला। अनि त्यस पछाडि हजुर त्यहाँ गइसकेपछि भित्र जानुभयो, अनि बिच बिचमा अरू साथीहरू कोही बोल्ने केही हुन्थ्यो कि नै, अब यस्तो भयो भन्ने गाली गर्ने कराउने गर्थे कि गर्थेन?
भित्र मेडिकलभित्र कुरा गर्नुभयो नै त्यस्तो कोही पनि त्यस्तो भएन।
गरेन। अनि डर चाहिँ मनमा सबैको लागिरहेको, अब कतिखेर
त्यो त छ नि तपाईँको 3-4 वर्ष अगाडिदेखि त्यही ठाउँमा लडिरहेको होइन, सङ्कटकालको सिपाही हामी। तपाईँको कति साथीसँगै मरेको देखियो, कति साथी अब यो देशको लागि सेनामा जागिर खाइसकेका मान्छे डराएर त काम भएन हेर्नुहोस्, गर्नुपर्ने हामी नै थियो, अन्तिम शक्ति भनेको त हामी हो त, अन्तिम विकल्प भनेको होइन।
त्यो लड्छ नै भने।
त्यो कारणले पनि त्यस्तो खालि डर त्रास जस्तो कुरा त मनमा आएन हेर्नुहोस्।
प्रहरी चौकी यताउता त बिना गरिहाल्यो उनीहरूले है।
त्यो त म्यासेज त तपाईँको भने नि मैले दिनै जस्तो के, धम्की त्यस्तो डर त्रास त दिनै जस्तो हो आउने।
खबर आउँथ्यो कि नै सेटबाट हजुरहरूको? अब आज हान्छौ भन्ने भयो। त्यो दिनको पनि अब त्यहाँ लडाइँ परिसकेपछि अब अलिअलि खबर त आइरहन्थ्यो होला हजुरलाई, त्यहाँ पहिला 81कै दुईजना सकियो भन्ने, त्यस पछाडि अरूको यताउता भन्ने कतिको आउँथ्यो हजुरलाई त्यहाँ मेडिकलमै पनि?
मेडिकल पनि घाइए गुइए अब सबै त्यही मेडिकल साथीहरूले ल्याउने भयो नि त, जो घाइते भयो आएपछि कहाँ पऱ्यो त्यो फलानु ठाउँमा, त्यहीँबाट जानकारी भयो। अब अरू बाँकी अरू त के हुन्थ्यो र।
त्यो पोस्ट तपाईँहरूको एउटा चाहिँ 81 अनि त्यस पछाडि यो ओपी पोस्ट चाहिँ बहुत खतरा भन्ने हो नि, ओपी पोस्ट चाहिँ कस्तो?
ओबी पोस्ट जिपिएमजी एमएमजी त्यो चाहिँ राखेको थियो।
त्यो दुइटा हो नि विशेष।
हाम्रोमा पोस्ट त अब इन्जिनियर पल्टन हो। त्यतिखेरको अब त्यो खतरालाई मध्यनजर गरेर होइन हाम्रो सिङ्गो त्यहाँ कालीप्रसादको टिम परिवारले नै होइन एकदमै दह्रो बनाएको थियौँ कि तपाईँको त्यहाँ बमै खसे पनि के त्यो त त्यो उसकै कारणले हामी ती पोस्टहरू ओपीहरू होइन दह्रो मजबुत भएकै कारणले हामी टिकेको हो, त्यहाँ कि बचेको हो।
हजुर। किन भन्दा अरू त सबै कब्जा गरे, ब्यारेक पनि कब्जा त गर्ने भनेर आयो।
सबै गरे तपाईँको अप्ठ्यारो ठाउँ पनि थियो हेर्नुहोस् होइन।
अनुमान हजुरहरूको कति थियो होला? उनीहरूले त 3500 भनेर एक ठाउँ लेखे, 3500 त लडाकु नै आयौँ भन्ने कुरा भयो। अनि हजुरहरूलाई चाहिँ कति लाग्थ्यो यिनीहरू कति जति आयो होला जस्तो लाग्यो?
होला उनीहरूकै अनुमान ठिकै हो जस्तो लाग्छ मलाई होइन। त्यस्तै नआएसम्म त्यत्रो ठुलो आक्रमण हुँदैन होइन, त्यत्रो क्षति हुँदैन होइन।
हुन्न, त्यत्रो ठाउँ त्यत्रो क्षति हुँदैन। अनि फेरि लडाइँ मध्येको भयङ्कर हो म्याग्दीको अहिलेसम्मको आर्मीको त्यो लडाइँ भएको मध्ये त्यो चाहिँ भयङ्कर
हो भयङ्करमा पर्छ भनौँ न, दुई चारवटा अरू पनि भएको छन् त्यस्ता लडाइँ होइन, धेरै भए।
हो भएको छ। हो हो, तर क्षतिको
क्षतिको हिसाबले ठुलो पनि हो भनौँ न।
हो। अनि त्यस पछाडि बिच बिचमा हजुरलाई कस्तो लाग्थ्यो ऊ के अरे बिचबाट आउँदै गर्दा होइन, लडाइँ चाहिँ एकहोरो चल्यो कि कहिले अलिकति कम हुने, कहिले एकदमै बढी हुने?
लडाइँ त रोकिए जस्तै लागेन क्या मलाई,
ए नन स्टपै भयो।
किनभने त्यो आवाज त जम्मै कानमा ठोकिराख्यो क्या, ड्रम ड्रम उठेर कहिले यता बम खसेको छ, पुरै सिसा फुटाएर फालेको छ होइन, उनीहरूले हानेको बम के। अनि घरै हो, घर हो।
मेडिकल चाहिँ घर थियो, पाल थिएन?
मेडिकल चाहिँ तपाईँको सिँचाइको घरमा बसेको थिएँ हजुर।
ए त्यही हुँदा जोगिनु भयो। ए नत्र पाल भइदियो त त्यहीँ मेडिकलबाट नि।
त्यो गाह्रो थियो, त्योभन्दा माथि अर्को तल पनि थियो, ट्याक्क सेफ नै थियो त्यो चाहिँ।
ए झ्याल त गए।
झ्यालहरू त सिसा फुट्ने, सिसा फुटेर भित्र सिसै खस्ने त्यस्तो चाहिँ गए।
ओहो, बाहिर बम पनि पड्कियो। सातो जान्थ्यो कि जान्थेन बाहिर पड्किसक्यो?
साथको डर त लागिहाल्यो होइन, छेउमै कहीँ खस्ने हो कि यहीँबाट कुन बेला के चिजले हान्छ अथवा कता लाग्छ भन्ने थाहा भएन कि कति बेलासम्म।
थाहा भयो।
त्यो समय कुर्दै गाह्रो, कतिखेर बिहान होला कतिखेर अन्त्य होला लडाइँ होइन, कतिखेर गोली चल्न छुट्ला सकेला।
ओहो, एक त शरीर दुखिरहेछ, अर्को साथीहरू मरिरहेछ, आफ्नै साथी त्यहाँ अनि कस्तो लाग्दो रहेछ साथी घट्यो भने?
अनि हजुर
साथी घट्नु भनेको आफूले हार्नु हो।
एकदम पीडा हो नि त।
फेरि कतिजना बडी पार्ट अनि
अब उही त्यो भएको छ, अर्को साथी आउँछ त्यस्तै आफैलाई त्यही हुने हो कि भन्ने पिर छ होइन। तनाव त टेन्सन डर त अब गोलीको अगाडि मृत्यु हो नि त, त्यो किसिमको मृत्यु नै नजिक भएको हो नि त होइन।
मर्ने नै मरेकै हो त्यो त। हजुरको बाँच्छु जस्तो लाग्थ्यो कि त्यसरी उड्यो ब्लड ब्लिडिङ हुँदा हुँदै यताको पनि त तनाव थियो होला हजुरलाई।
अब त्यही त उपचार नगरुन्जेल केही त थाहा थिएन। अब हस्पिटल आउन्जेलसम्म आफूले कोसिस गरियो कि होइन।
आत्मविश्वास चाहिँ लिनुभयो।
हजुर हजुर।
तर हजुरलाई एउटा उ छ कि छैन त्यो गोली अथवा ती उसले गरेको ठाउँ चाहिँ मेन चाहिँ अलिअलि पोल्छ नि, नसाहरू पोलेर त्यस्तो
अहिले पनि मेरोमा निकाल्यो भने तपाईँको केही नभएको एक पाउ जति छर्रा होला नि यसमा। स्प्लेन्डर भनौँ न 100-200 ग्राम उनै गऱ्यो भने तपाईँको हातका यी नसाहरूमा अहिले पनि देखिन्छन् होइन।
ए ती भित्र दाना दाना सबै त्यही हो।
यो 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 नै हो होइन। यिनीहरू चाहिँ खुट्टामा त झन् एक्सरेमा हेरिसाध्य छैन। अब डाक्टर साहबहरूले किन तिमीलाई अप्ठ्यारो भयो भने निकाल, बाँकी अहिले किन बेकार चिर्ने होइन भने अहिलेसम्म खासै त्यस्तो असर 20 वर्ष भयो मैले यो चाहिँ फिल गरेको छैन।
हजुर बायाँ हातमा नि रहेछ कि त्यो हेर्नु त्यो।
बायाँ हात यो त अहिले एलर्जी जस्तै घमाउरो आएको थियो, कनाएको घमाउरो काम गर्दा।
ए ए ए ए भनेको दाहिने भागमा चाहिँ त्यत्रो छर्राहरू छ।
हजुर
उता दुःख त देखाएन तिनीहरू गएर।
छैन छैन, त्यसले केही असर अहिलेसम्म दुखाइ केही छैन हेर्नुहोस्।
अब एउटा कुरा चाहिँ अब के छ भन्दा विदेशतिर उतातिर भयो भने बडो त्यो लडाइँका घाइतेहरूको धेरै हुन्छ कि, हाम्रोतिर चाहिँ खासै त्यस्तो पुछपाछ त्यस्तो हुँदैन खास, देश पनि सानो, फेरि हाम्रो लडाइँ पनि भित्रै आफ्नै दाजुभाइसँग भएको होला त्यति भयो।
हजुर त्यही त त्यही त।
तर पनि दाजुभाइसँग भयो भने लडाइँ त लडाइँ नै हो नि, गोली आउँछ,
लडाइँ त गोली, त्यो गोली त गोली हो नि हजुर होइन।
गोली आउँछ, मार्छ।
अनि
त्यतिखेर भनेका दुई पार्टी एकले अर्कालाई मार्न नै लड्या हुन्। अब दाजुभाइ नाता लाउनु त आएको थिएनन् तिनीहरू त्यहीँ, कि दाजुभाइ हुँ जेठो कहाँ हो माइलो कहाँ हो भनेर त आएनन् तिनीहरू होइन।
हजुर हजुर
त्यो हो कारणले गर्दा लडाइँ चाहिँ जहाँको जस्तो भयो भने एउटै खालको होइन, मर्ने त हो नि।
हजुर हजुर हजुर
मरिसकेपछि के को त्यो संसारको सबैभन्दा दोस्रो विश्वयुद्ध तेस्रो विश्वयुद्ध थियो कि एउटा आफ्नै उयोको थियो होइन, त्यो चाहिँ त्यसरी भयो।
हजुर हजुर हजुर।
अनि यहाँले चाहिँ त्यस पछाडि बिच बिचमा कति यति बज्यो उति घडी चाहिँ बडो ढिलो चल्छ नि, त्यसमा कस्तो लाग्यो?
ए गाह्रो एकदम पर्खिनै गाह्रो पनि यस्तो गाह्रो भयो त्यो समय होइन।
बिहान उज्यालो भयो है, अब बिचमा त्यो थपिँदै गऱ्यो आउँदै गऱ्यो, मेडिकल आयो भयो, पानी पिउनु भयो, अरू खाने भोक लाग्यो होला, अरू केही छैन, अरू छैन।
हजुर।
अनि तपाईँलाई एउटा कुरा थाहा छ कि नै हजुरलाई, यस्तो हुन्छ अरे नि, गोलीले जुन तातो गोलीले केही लागेको हुन्छ नि, त्यो आउने चाहिँ अलिअलि साधारण कुराले हात काट्छ नि, त्यत्तिको रगत बग्दैन कि जस्तो लाग्यो मलाई चाहिँ। त्यो केही न केही गरेर अलि रोकिन्छ कि जस्तो लाग्यो, त्यो बम लागेको गोली लागेको त्यो हो।
गोली त अब गोलीले छेडेको ठाउँ त मलाई थाहा भएन, अब त्यो त मैले देख्दा पनि देखेन होइन हजुर, आफूले लाग्दा पनि लागेन। बमले लागेको फाल्यो, अब गएपछि रगत त गयो हजुर, धेरै गयो, तर बाँधियो नि त त्यसलाई मजाले।
ए त्यो मेन ठाउँमै मासु फालिदियो तपाईँको।
अब त्यत्रो पुरै मसलै उडाइदिएको भनेपछि त यो त घाउको त सीमै भएन हेर्नुहोस्। यसलाई त सानो भए कति टेप यता बाँधौँ, त्यो बाँध्ने पनि बहुत गाह्रो कि, धेरै अप्ठ्यारो थियो मलाई चाहिँ, अलिक ठुलो चोट भयो हुनाले।
केही पेन किलरहरू केही खानुभएको औषधि कसरी?
न कहाँ औषधि त केही थाहै पाइएन त्यहाँ, केही पनि नआइयो। तपाईँको त्यही बाँध्ने ब्यान्डेज मात्रै हो, बाँकी त्यो कसले खोजेर दिने के गर्ने खै दिनुभयो कि साथीहरूले खुवाउनु भयो कि त्यो पनि मलाई थाहा छैन त्यतिखेर, अलिकति बेहोसी थाहै पाइएन।
त्यो दुखेर त्यो भए पनि धान्दैन सानो औषधिले त्यत्रो उडिसकेपछि बम लाग्यो मान्छेलाई त्यो केले त्यो पेन किलर सिलर त अलिअलि त्यो गर्ने मात्रै हो।
थाहा पाइएन हजुर।
अनि जब अब यस्तो हेर्दै हेर्दै बिहान भयो, अब बिहान चाहिँ अब के गर्नु के कस्तो लाग्यो, अब बाँचिन्छ अब भन्ने जस्तो लाग्यो कि अझ पनि?
अब चाहिँ बाँचिन्छ कि, उपचार त अब ठिकै छ, अब उपचार भइहाल्छ, अहिलेसम्म बाँचियो भनेपछि मरिँदैन भन्ने त लाग्यो हेर्नुहोस् होइन। अनि अर्को दिन त्यही 12 1 2 3 बजीतिर होला सायद, 3 बजीतिर हो यहाँ हाम्रो आर्मीको हेलिकप्टरले पोखरामा ल्याएर छोड्यो। त्यो पोखरामा चाहिँ औषधि सलाइनी पानी त्यहाँ चढायो।
मैले थोरै यहाँ त्योभन्दा पहिला थोरै कुरा गर्न चाहेको, जब हजुरको त्यो ऊ भइसकेपछि बिहान उज्यालो भयो होइन, उज्यालो हुँदा हेलिकप्टर एकछिन आयो हान्यो, तर बाहिर आएर छोडेको छैनन्,
बाहिर छोडेन हेलिकप्टर त, अलि बिहानै राति पनि गयो जस्तो छ, नाइट भिजन आयो भन्थ्यो भन्न त, आफूले त त्यो फिल गरिएन होइन।
आयो तर फर्क गयो, आयो गयो।
त्यतिखेर गर्ने पनि के नै सकिन्थ्यो र तर्साउने, त्यही त हो नि।
अनि बिहान पनि छोड्दैनन्, अब के छिर्छन् कि जस्तो लाग्यो कि के भयो, बिहान पनि नछोडिसक्यो उज्यालो भइसक्यो।
ल ल आधा अलिअलि एक दुई चारजना त छिर्नै खोजेछन् नि, छिरेछन् त्यो भित्रै तारभित्रै गएको मान्छेहरू पनि हाम्रो एउटा ढुङ्गामाथिको ओपी थियो क्या हेर्नुहोस्, त्यहाँबाट हानेर मारेछन् क्या, दुईजना त भित्रै छिरेका।
आइसक्यो भित्र।
तपाईँको त्यही हाम्रो ब्यारेक चाहिँ लुटेन, यतापट्टि सिँचाइमा बसेको आर्मीको ब्यारेक चाहिँ केही भएन होइन। यता पुलिसको जिप र काममा त छिरेर सबै चिज सब सोसार बनाएर सबै लग्यो नि, त्यहाँको भएको हात हतियार सबै लग्यो।
ल हाम्रो अर्को एउटा टोली कता उता जीविस कि कता पनि छ भन्ने थियो नि।
वस्त्र जीविसमा, त्यही जीविसमा जीप्रकाश सँगै थियो, लस्करी जीप्रकाश जीविस अनि हाम्रो ब्यारेक थियो नजिकै छेउछाउै। अब तपाईँको 200 मिटरको 300 मिटरको उसमा सँगै थियो क्या।
जीविसको टोली पनि अलिअलि मऱ्यो, अलिअलि जोगियो
मऱ्यो, त्यहाँ पनि मऱ्यो, त्यहाँबाट पनि हतियार लुटियो अलिकति गयो जस्तो लाग्यो।
हाम्रो अलिकति हतियार गयो त्यहाँबाट।
हजुर।
अनि ओपीबाट पनि कता अर्को अन्ततिरको टोली पनि प्रहरीको कि कतातिर गएको टोली पनि गयो, उनीहरू छोपे पनि।
प्रहरीमा एकजना हाम्रै आर्मीको बिचरा के हिक्मत साउथ सर हो जस्तो लाग्छ, त्यतिखेर नायक छ कि हल्दार केही हुनुहुन्थ्यो उहाँ, उहाँलाई नै सिधै के माथि ओपीमा सिधै त्यहीँ उडाइदिएछ कि त्यस्तो।
उहाँको डेथ त्यहाँ भयो त्यता भयो।
त्यहाँ भएको
हाम्रो टोटल काउन्ट थाहा छ कतिजना भयो भने 14जना भन्छ रिपोर्टमा।
के अरे
हाम्रो
डेथ हुने हाम्रो 17 जना होला।
आर्मी त 17जना है, 14जना त्यतिखेर भनेको थियो, 3जना पछि हाम्रो 17जना।
17 जना हजुर।
अनि त्यो भइसकेपछि अब बिहान हेलिकप्टर आयो, फेरि राउन्डभित्र खसाल्यो भन्छ नि, के हो भित्र खसालेर आर्मीले राउन्ड खसालेको थाहा भएन।
त्यो त थाहा भएन, थाहा भएन। आफू घाइते भइयो, दुखाइकै पीडा
उठेर जान त भ्याउनु भएन, गोली आइरहेछ बिहानसम्म नै।
कहाँ सबै अर्काले उठाइदिनु पर्ने, आफू त उठ्न सक्ने कुरा भएन नि।
अरू अरू अलिअलि सामान्य घाइतेहरू के थियो? अब सबैलाई एउटै खालको त घाइते हुँदैन त्यहाँभित्रका सामान्य घाइतेहरू।
सामान्य घाइतेहरू हामी अब त्यही त डेथ हुने मान्छे बाहिरै राख्यो, 2-3 जना ब्यारेकभित्रै मरेका छन्, 3 जना हो जस्तो लाग्छ मलाई ब्यारेकभित्रै, 3 जना कि 4 जना, बाँकी पटोलमा गएका जना 1-2 जना मरेका छन् होइन।
ए एउटा त पटोलै समातिदियो नि हजुरहरूको है टोली।
पटोलै समायो नि हाम्रो, यता मङ्गलघाटतिर हो, राति 10-11 बजी गएको टोली मङ्गलघाटतिरकोलाई गाह्रै बनायो।
त्यो कतातिरको टोली समात्यो?
तपाईँको यता बेनी बजारतिर आएको टोली चाहिँ बचेछ, थाहा पाएछ नि त उसले।
ए उताको टोली त्यो मङ्गलघाटतिरको कति जोगियो त्यहाँबाट नि अलिकति जोगियो कि 12-11 जना मध्येमा 4-5 जना कोट्यो।
3-4 जना जोगिया छन्,
उनीहरू कता लुकेर कतै जोगियो कि?
लुगे भागे भनौँ न, कोही खोलामा हाम फाले, त्यही त नि लग अब कसलाई लागेन गोली, भाग्नु त जो पनि खोज्छ, लगले कसलाई साथ दिने उही बाँच्ने हो।
हो, पछि भेट भयो त्यो टोली, पछि भेट भयो।
हजुर।
अनि धेरै क्षति चाहिँ अब हजुरहरूकै भयो, कालीप्रसादकै भयो। अर्को गोवाको
गोवाको त केही भएन नै, होइन घाइते त जो त्यहाँ पनि हुनुभएको छ, त्यहाँको सरहरू हुनुभएको छ गोवाका होइन।
एकजना नि त्यो त लडाइँ उहाँहरू अलिक थोरै हुनुहुन्थ्यो कि
थोरै भन्नाले अलिक थोरै भन्नाले एउटा नै बाहिर दुईवटा गरी एउटा गुल्मै जस्तो सपोर्ट थियो जस्तो लाग्छ है मलाई, त्यतिखेरै त थाहा भएन होइन, सेमु त होइन, गुल्मै एउटा गुल्मै हुनुपर्छ जस्तो लाग्छ।
100 मु? धेरै कुराहरू त बिर्सिन्छ, धेरै कुराहरू बिर्सिन्छन्। यसो छ, कुरा बिर्स्यो भने ती कुरा चाहिँ ल्याउँला अन्तबाट।
हजुर हजुर
खासमा सुन्न खोजेको चाहिँ तपाईँको स्टोरी र त्यहाँको लडाइँ चाहिँ विशेष हो कि।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि बिहान अब जित्यो भन्ने गोली रोकिन थाल्यो, अब हाम्रो टोलीले जित्यौँ भन्यो, कस्तो घर बिहान कस्तो थियो अलिअलि आउने बेला?
एक किसिमको जितेकै हो कि यसलाई चाहिँ हारेको भन्न मिल्दैन, किनभने त्यत्रो म्याग्दी जिल्लाकै सम्पत्ति जोगिया छ नि त त्यहाँ होइन, किनभने ब्यारेक त लुट्न सकेन नि त।
हो हो हो, एक्ज्याक्टली त्यही हो नि, ब्यारेक जोगा आर्मीले जोगाउनु सक्ने ब्यारेक मात्रै अन्त त कहाँ जोगाउनु अनि?
त्यही पनि लुट्न सक्ने जस्तो ठाउँ थियो कि त्यहाँको तिनीहरूको त्यो भनौँ न एक किसिमले तपाईँले 3500 4000 भन्नुभयो नि, त्यो माथि नै होला नि त्यत्रो मान्छेहरू जता छिरे त त्यहाँ त सकिहाल्थ्यो नि, त्यो छिर्न सकेनन् तिनीहरूले, त्यो चाहिँ सकेनन्, त्यहाँ हारेकै हुन् उनीहरू, सफल चाहिँ भएनन् भनौँ।
भएन। उनीहरूको त थुप्रो क्षति भयो नि त्यहाँबाट त कहाँसम्म एकदमै धेरै भयो।
हो, क्षति भएको छ त्यहाँनिर।
उनीहरूको त 200 त आँकडामै छ, अझ यता आर्मीले दाबी गरे अनुसार त 500 भन्छ आर्मीले चाहिँ क्षति।
हो हो। अनि
अनि त्यस पछाडि बिहान कोही आए, उनीहरू फायर रोकिन थालेपछि के भयो, अब अलिक घाउ दुख्न छोडेर अब
घाउ दुख्ने त्यही त भने 10-11 बजीतिर फ्रुटी ल्याएर आइयो, ल मेडिकल लग्ने यिनीहरूलाई। अब जब त्यहाँ सेफ जस्तो फिल भयो होइन, सुरक्षित जस्तो महसुस भएपछि अब त्यहाँबाट हामीहरूलाई चाहिँ मेडिकल लग्ने काम भयो होइन। मेडिकल लगेर पनि अब जिल्ला मेडिकलमा म्याग्दीकोमा केही रहन्छ हेर्नुहोस्। त्यस पछाडि सिधै फेरि आएर यता हेलिकप्टर आयो, हेलिकप्टरले चाहिँ हामीलाई सिधै पोखरा ल्यायो। पोखरामा पनि उपचार त भएन, सलाइन पानी त्यही मेडिकल टिम त्यहीँ फिल्डमै परिचालित हुनुहुन्थ्यो। जे होस् उहाँहरूले अब त्यो गराएपछि अनि जहाजले नेपाल के अरे काठमाडौँ एयरपोर्टमा ल्याएपछि यहीँ छाउनीमा आइयो। हजुर, छाउनीमा चाहिँ आएपछि 1-2 दिन पछाडि अब खुट्टा काट्नै पर्छ भन्ने कुरा भयो। सबै एक्सरे सेक्सरे भएपछि सबै भिडियो भएपछि त्यो चाहिँ पीडा भनौँ न खुट्टा गुमाइयो। भए पनि अहिलेसम्म जीवनमा एक किसिमको आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा होइन खुट्टा गयो, त्यो खासै ठुलो पीडा त जस्तो लागेको छैन होइन, खुट्टा छैन जस्तो भन्ने फिल पनि लाग्दैन अहिलेसम्म। घुँडाभन्दा मुनि भएर पनि होला तपाईँको अहिले 18-19 वर्ष आफ्नै खुट्टामा होइन आफ्नै तरिकाले हिँडेर काम गरिरहेको छु कि। अनि एउटा सानो सानो फर्निचर पनि चलाएको छु। अब बच्चा पढाउन्जेल यो गर्नै पर्ने छ एक आध वर्ष अझै सकिन्छ भएको सिप।
हजुरले त्यो चाहिँ अहिलेसम्म पनि भनौँ न, मैले पनि यस्तो हेर्दाखेरि अब उसैले देख्ने मात्रै होला, अहिले त्यो थाहा हुँदैन कसैले हेर्दाखेरि चाहिँ एउटै जस्तो छ खासै त्यस्तो धेरै पनि थाहा हुँदैन।
हजुर हजुर, यो खुट्टा। हजुर हो हजुर हजुर
अनि घाइते त घाइते, अब घाइते भन्दा नि केही अलिअलि साधारण होला भन्ने लाग्छ नि त हेर्दाखेरि त।
हजुर हजुर।
अनि त्यस पछाडि जिल्ला अस्पतालमा केमा लग्यो, स्ट्रेचरमा हालेर?
होइन, त्यही हाम्रो एम्बुलेन्स त्यहीँ जिल्लाकै एम्बुलेन्स लग्यो। एकछिन त्यहाँ गएपछि त्यहाँ के के मिलेन भनौँ न, केही चिज कमी अथवा लुटिदिएको थियो होला, केही थियो होला, त्यता नि आतङ्कै थियो। अनि त्यति बेलासम्म त्यहाँ असुरक्षित पनि थियो कि तुरुन्तै फर्काइहाल्यो क्या हामीलाई, त्यहाँ केही त्यस्तो उ भएन।
अनि त्यस पछाडि तपाईँहरूलाई चाहिँ तत्कालै फिर्ता गरिहाल्यो उताबाट, के अरे जिपर्काबाट, के अरे ऊबाट जिल्ला स्वास्थ्य कार्यालयबाट ल्यायो।
हजुर हजुर,
भनेको मतलब त्यतिखेर चाहिँ आर्मीको अझ के अरे माओवादीहरू त्यता कतै छन् भन्ने
त्यतै छन्, थिए नै।
थाहा भयो, गोली पड्किरहेको थियो।
गोली त अब तपाईँको अलि माथि अर्को गाउँ जान्जेल लडाइँ भएको ठाउँभन्दा अन्त अन्त अलि टाढा टाढा ठाउँमा होइन, 200-400 मिटर वरपर त अझै पनि त्यस्तै पड्किराख्ने, उनीहरूले तर्साइदिइराख्या होला होइन, त्यस्तो डर त दिइराख्यो नि दिनभरि, त्यो दिनैभरि पनि लडाइँ परेको दिनमा।
अरू अरू घटनाहरू केही थाहा पाउनुभयो त्यस पछाडि? त्यो हजुर जिपर्काले अब ल्याइसकेपछि अझै पनि डर लाग्यो कि अझै यहीँ छन् कि भन्ने खालको लाग्यो कि हजुरलाई स्वास्थ्य कार्यालय लगेर फेरि फिर्ता गरेपछि छिट्टो क्विक?
त्यही फर्किँदै पनि यताउता अब दौडिराखेको, आर्मीले खेदिराखेको अथवा आर्मीलाई चाहिँ गोली हानेको होइन, त्यस्तो त्यो पड्किने त्यो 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 चाहिँ आवाजहरू आइरहेको थियो कि त्यो बिचमा जुन हामी मेडिकल र अब ब्यारेकको बिचमा हिँड्दै पनि त्यो हामीलाई उपचार गर्न लैजाँदै पनि गाडीमा हामीले त्यो आवाज सुन्यौँ।
ए हान हान भन्दै कुद्दै
त्यस्तो त्यस्तो पनि सुनिन्थ्यो।
उज्यालो कति बस्या रहेछ नि त है तिनीहरू त।
तपाईँ 11-12 बजीसम्म, 4-5 बजीसम्म त तिनीहरू त्यो छेउछाउै भनौँ न वरपरको गाउँमै थिए।
अलिकति थाहा छ हजुरलाई, गएर हेलिकप्टरले फेरि हानेर हेलिकप्टरले पनि मारेको छ नि उनीहरूलाई बाटो?
हानेको छ धेरै ठाउँ, तर मलाई यो विषयमा त धेरै ज्ञान त भएन।
छैन छैन।
अब हाम्रै साथीहरू कति 2-3 जना अपहरणमै परेका छन् त्यतिखेर। म्याग्दीकै तपाईँ चाहिँ सिडिओ साहब नै अपहरणमा थिए, अपहरणमा हुनुहुन्थ्यो होइन। त्यसमा हाम्रो साथीहरू पनि थिए।
हेलिकप्टरले फेरि अलिक अगाडि गएर हेलिकप्टरले हाम्रो एउटा एकजना प्रहरीको अफिसर पनि उ गर्यो भन्ने
त्यो चाहिँ सुने मैले पनि, मलाई पनि त्यति धेरै म घाइते भइसकेपछि जानकारी भएन।
थाहा भयो, थाहा भयो, थाहा भयो। अरू चाहिँ लडाइँको अरू अरू मुख्य मुख्य अरू अरू के कस्तो रह्यो त्यो? अरू हुन्छ नि त यहाँको उमा पछि पनि कुरा हुन्छ, पल्टनमा आइसके छलफल हुन्छ अरू साथीहरूसँग, कस्तो लाग्यो त्यो भन्दा अगाडि यसले यहाँबाट यसो गर्यो, लडाइँका किस्साहरू हुन्छन् नि, त्यस्तो किस्साहरू केही थाहा पाउनुभयो?
लडाइँको खिस्सा त अब त्यही हो, सबभन्दा ऊ भनेकै पहिलो बम त्यहाँ पर्दा सबै मान्छे भनौँ न आफ्नो आफ्नो पोस्टमा गइसकेपछि पनि 5-10 मिनटमै अघि तपाईँले भने जस्तै 5-7 जना मान्छे घाइते भएर त्यहाँ आयो। अचम्म लाग्यो कि मलाई त्यो चाहिँ, भनौँ न होइन, त्यति छिटो कस्तो तरिकाले होइन उ गरेर हाम्रो 8-9 जना मान्छे घाइते भइसकेको, 1-2 जना मान्छे बितिसकेको, त्यस्तो ऊ सुन्दा थाहा पाउँदा चाहिँ अलिक कस्तो कस्तो भनौँ न पीडा जस्तै फिल भयो कि आफूलाई।
नापेरै यो गरे जस्तो लाग्यो त्यो, नापेरै कसरी हाने होला यिनीहरूले भन्ने।
हो हो हो।
अनि त्यो लडाइँ जितिसकेपछि जितियो नि त, अनि हजुरलाई चाहिँ पोखरा ल्यायो, पोखराबाट कहीँ त्यो सरसर्ती भन्नु त हजुरलाई त्यहाँबाट कतातिर?
त्यही पहिलो दिन घाइते भइयो 11-12 बजीतिर। घाइते भएपछि बिहान त्यो 9-10 बजीतिर अब हस्पिटलमा लगेपछि नि त्यहाँ केही नभएपछि अब पोखरा ल्याइयो हेलिकप्टरमा। 12 1 2 3 बजीतिर होला पोखरा आइसकेपछि त्यहाँबाट फेरि जहाजमा ल्यायो। पोखरामा आइसकेपछि मात्रै हामीलाई त्यो सलाइन पानीको व्यवस्था भयो भनौँ न। त्यतिखेर उता सकिएन, चढेन, कुनै बेला आत्तिएर हतारिएर होला त्यो चिज पाइएन पनि होइन।
ए सलाइन कहिले नपाउने पाए नचढ्ने
औषधिको रूपमा हाल्दा पनि चढेन, त्यस्तो भयो क्या होइन। अनि पोखरामा आएर सलानी उ गरियो। त्यहाँ पोखरामा अब हाम्रो मेडिकल टिमले सलाइन पानी चढाइदिनु भयो। त्यस पछाडि चाहिँ काठमाडौँ एयरपोर्ट आएपछि हस्पिटलमा आएपछि राति 12-1 बजे अनि भनौँ न उपचार प्रक्रिया सुरु भयो।
सुरु भयो। अब यहाँ आइसके त पोखरा हुँदा त अझै डर लाग्यो होला अब
नै नै पछि त मलाई केही पनि डर लागेन, सबै ठाउँ आएपछि ढुक्क भइयो हेर्नुहोस्।
हो।
त्यो त्रास चाहिँ ममा कहिले आएन। मैले त्यो दिन सम्झिने, त्यस्ता झल्को आउने, त्यो सपना देख्ने चाहिँ ममा भएन, देखेन भने मैले भनिएँ अघि नै, म एउटै खुट्टामा मैले भने नि त अब हामी त राज्यकै लागि भनौँ न समर्पित मान्छे हो नि त। भनेपछि अब हामी त जे पनि सेनामा भए त जस्तो सुकै पनि युद्ध पनि स्वीकार्नुपर्छ भनेपछि त्यो कुरा त त्यसले खासै टेन्सन पछि बनाएन। अहिले पनि खासै त्यति तनाव ऊ छैन मलाई भनौँ न, गाह्रो मैले मानिरहेको छैन कि। तत्कालीन कति साथीहरू बिचरा अहिले पनि व्हिल चेयरमा हिँडिराख्नु भएको छ, यत्रो वर्ष हामी त हिँड्न पाएको छौँ नि, खुसी भएको छौँ नि होइन। त्यो पीडा उहाँहरूलाई देख्दा चाहिँ बरु त्यो विगतको त्यो द्वन्द्वले सिर्जना गरेको त्यो पीडा चाहिँ साँच्चै मन पोल्छ।
दुख्छ, उहाँहरूलाई देख्दा चाहिँ पीडा लाग्छ।
अनि यहाँ चाहिँ छाउनी आइसकेपछि उपचार भयो, उपचार भएपछि खुट्टा पनि गयो है, यहाँको जाने भनौँ न विकल्प थिएन।
हजुर हजुर, थिएन, उपाय थिएन।
भइसकेर चिफ साहबले पनि के अरे जोगाउ भइसक्यो।
बच्छ भने बचाइदेऊ बिचरा भन्ने जस्तो पनि भएको थियो सबै।
अनि त्यस पछाडि कति समय बस्नुभयो यहाँ हस्पिटल?
म हस्पिटल चाहिँ 4 महिना जस्तो बसेँ होला।
4 महिना। अनि त्यतिखेर चाहिँ दायाँ बायाँ अरू कोही चाहिँ कतिको रह्यो सपोर्ट चाहिँ पल्टनबाट खटाइदिने त्यहाँबाट?
ए त्यतिखेर त पल्टनले राम्रो सपोर्ट, त्यतिखेरको सङ्कटकाल द्वन्द्वका समयका द्वन्द्व पीडितलाई अब ल्याएर उपचार चाहिँ राम्रै गर्यो, खानपिन हरेक कुराहरू राम्रै फेसिलिटी थियो। अब त्यतिखेरको अब सेनाको अवस्था अनुसार, राष्ट्रको अवस्था अनुसार दिएकै थियो, राम्रै गरेको थियो।
अब छाउनीमा उपचार गर्दै गर्दा एक लेभल त मन त अझै पनि लडाइँमै थियो होला, लडाइँ सकिया छैन साथीहरू पछि आइसकेपछि अनि साथी काउन्ट भयो, यो यस्तो बाटो रहेछ, यो यस्तो बाटो रहेछ भनेर यसो खबर त आउँथ्यो होला नि त त्यतिखेर सुन्ने त लडाइँ खबर
छ। खबर त अब पछि त सुन्नु, पीडा त जीवनमा सधैँ पीडै पीडा दियो खुट्टाले होइन। यो खुसी त पक्कै पनि छैन, एउटा चित्त बुझाउने कुरा हो होइन। भए पनि आफूलाई त्यति कमजोर महसुस नगर्ने एउटा आफ्नो मनोविज्ञान, आफूलाई अब जिउनु नै छ जीवन, हेर्नुहोस् हो कि होइन, मन कमजोर गराएर त कामै छैन।
गर्न पाइएन।
सेनामा भर्ती भएर इच्छा चाहिँ थियो कि राम्रै पोस्ट भन्नाले पनि अरू त त्यस्तै हो, आफूले चाहेको पोस्टमा त म पुगिहालेँ खुट्टै नगुमाएर पनि। किनभने त्यतिखेरको अब हाम्रो दायाहरू, हामीभन्दा अग्रज मान्छेहरू होइन, भर्ती भइसकेपछि कुन पोस्टमा पुग्यो, कसो गरेँ, के गरेँ भन्ने हुन्थ्यो। आफूले कोसिस पनि गरेँ, सिपाहीमा धेरै कोर्स पनि गरेको थिएँ, धेरै मेहनत पनि गरेको थिएँ। त्यो पछाडि खुट्टा गइसकेपछि नि आएर अब हल्का फुल्का अब पल्टनकै मान्छेले सहयोग सपोर्ट गर्नुभयो कोर्स तालिम गर्दाखेरि होइन, एउटा प्रमाणपत्र दिएर अब जेसिओसम्म भनौँ न, एउटा सामान्य सिपाहीमा भर्ती भएको मान्छे अब आफ्नो एजुकेसन अनुसार सुधार पेन्सन भनेको एकदम स्तरीय पेन्सन हो क्या यो।
सबभन्दा हाम्रो लागि त चिफ साहब भएकै हो।
मलाई गौरव जस्तै फिल भयो। त्यो कुरा त खासै केही थिएन। अब मिसन भाग्यमा थिएन, मिसन चाहिँ भाग्य के अरे भाग लिन पाइएन हेर्नुहोस् होइन।
यो भनेको कुनै पनि मिसन?
सानो सानो मिसन त 6 वर्षमा खुट्टा गइहाल्यो। अब डिसेबल भन्नाले अब आँखा नहुने त्यस्तोलाई त मिलाएर आर्मीले लग्यो पनि होइन। अब देखिने जुन अब प्रत्यक्ष देखिने चिज भोलि गालै पर्ने होइन, त्यस्ता कुराहरूलाई चाहिँ अब सकेन आर्मीले भनौँ न। त्यो नहुने कुरा पनि हो नि त, युएनले अब त्यो कुरालाई स्वीकार्दैन, मान्दैन नि त, एक्सेप्ट गर्दैन नि त।
ए
पाएन, मिसन चाहिँ जान पाएन। बाँकी आर्मी जीवन जसरी जिउँछु भनेको थिएँ, अब द्वन्द्वले भनौँ न यो पीडाले चाहिँ त्यो कुरा हुन दिएन, त्यो सपना चाहिँ अधुरै हो। जुन तरिकाले आफू आर्मी भएर रिटायर होला होइन भन्ने सोच थियो, त्यो चाहिँ पुरा भएन।
अनि त्यस पछाडि पल्टनले एउटा खटाइदिएको थियो तपाईँलाई कुर्ने बिरामी कुरुवा कस्तो?
बिरामी कुरुवा त हामीलाई खटायो भनौँ न, अब बसुन्जेलसम्म 7-8 वर्ष बसियो त, त्यतिकै पनि ब्यारेकमा बसियो हेर्नुहोस् बिना ड्युटी होइन। हुन त
पहिला पहिला चाहिँ सुरुमा हस्पिटल छाउनीको कुरा गर्दा 4
छाउनीमा त पठायो, कुरुवा त अब त्यहाँ कहिले समस्या भएन।
पहिला बिहे गर्नुभएको थियो कि थिएन यहाँले?
बिहा गरिसकेको थिएँ मैले, बच्चा थियो एउटा सानो अब।
ए ए ए ए भनेपछि फ्यामिली आउनुभयो होला, घाइते भएको थाहा पाइसकेपछि छिटै आयो,
हजुर, सबै घरका फ्यामिलीहरू, बुवा आमा सबै आफन्तहरू टाढाटाढाबाट पनि भेट्नुभयो आएर।
आउनुभयो।
हजुर।
अनि छाउनीमा बस्दै गर्दा कहिलेकाहीँ यस्तो सोध्नुहुन्थ्यो कि अब फेरि सन्चो भएर लडाइँमै पो जानुपर्ने हो कि यसरी भएर?
अब हामी नसक्ने मान्छेलाई के खटाउँछ र होइन, डिसेबल भइसकेका मान्छेलाई होइन, हामी त एक किसिमले मेडिकलै अनफिट भइसकेका मान्छे हो नि त।
ए ड्युटी डाउटी राख्छ। हो हो हो।
अब राज्यले दिने सुविधा त्यो पछाडिको त छँदैछ, त्योबाट चित्त बुझाउने कुरा एउटा हो होइन। तर अब मेडिकल अनफिट मान्छे आर्मीमा त कहाँ त्यो सम्भव हुन्छ र, लडाइँका त कुरा त्यो सम्झना आएन, त्यो केही गइँदैन।
अब गइँदैन, तर कहिलेकाहीँ भित्र त लाग्थ्यो होला यिनीहरूले कहिले हार्ने पो हुन् कि, सबै गर्दा हाम्रो धेरैलाई क्षति हुने हो कि त्यस्तो लाग्थ्यो फिल आउँथ्यो।
अब त्यो त अब राज्यको पिर त जसलाई पनि छ हेर्नुहोस्, एउटा बुजुर्ग भनौँ न, एउटा देशप्रति माया भएको नागरिकलाई होइन पीडा त छ नै। किनभने अहिलेकै तपाईँ हुन त यी कुरा गर्ने हाम्रो यो राजनीतिक पहुँचको मान्छे त हामी होइनौँ, हामीले सुहाउँदैन सुहाउँदैन, अब हाम्रो स्तरले भ्याउँदैन भ्याउँदैन, परका कुरा भए।
आउँदैन ती हाम्रा भन्दा परका कुरा
देशमा देश मिलेरै विकास गर्ने हो भन्ने सोच त हुनु पर्यो होइन सबैको होइन। अनि बाँकी अब के भन्ने, माओवादीले पनि देशमा केही परिवर्तनै गर्छु भनेर त आयो होला त होइन। अब उसलाई पनि हामी दोषी होइन, आफ्नै दाजुभाइ हुन्, कोही कतै सबैको विचार हो होइन, राम्रो जहाँ हुन्छ त्यहीबाट विकास हुने हो।
आयो होला।
सबैको विचार त अब प्रस्तुत त हुन्छन् नि त, हो कि होइन भन्नु त्यो हो। अब त्यसले
लास्टमा को राम्रो छ त्यही चाहिँ जोगिने भयो।
यो कारणले अब चित्त दुखाइ छैन, माओवादीले नै गर्यो भन्ने चाहिँ आफूलाई चित्त दुखाइ छैन।
छैन। अनि अब त्यस पछाडि सकिएर पल्टनमा आउनुभयो।
हजुर,
पल्टनमा आइसकेपछि कस्तो रह्यो पल्टनको व्यवहार तपाईँप्रति?
पल्टनमा धेरै राम्रो। तपाईँको मिसन जान नपाएको मान्छे अब एयरपोर्टमा आइसक्दा हाम्रो त कालीप्रसाद गण त्यहाँ एयरपोर्टको अब भनौँ न त्यहाँको सबै ट्याक्सी व्यवसायीदेखि लगेर होइन, त्यहाँ जाने प्यासेन्जर, त्यहाँका स्टाफहरू होइन, हाम्रो आर्मीकै पनि धेरै र बाहिर अब एयरपोर्टकै तपाईँको डोमेस्टिक एयरपोर्टका भए इन्टरनेसनलकै मान्छे पनि त्यहाँ खाना खाजासाजा खाना आउने क्यान्टिनहरू सञ्चालन हुन्छन् क्या हाम्रो ब्यारेकबाट हुन्थ्यो पहिला चाहिँ, मेरो पालामा, अहिले त छैन हुन्छन्। मलाई त्यो सञ्चालन गर्न दिइयो क्या एक डेढ वर्ष लगभग 2 वर्ष जस्तो 3 वर्ष जस्तो मलाई एउटा कुनै विभागमा हल्का कमाइ खान सक्ने, अलिकति फाइदा 2-4 पैसा फाइदा हुने होइन, बाहिरीलाई अब पल्टनको चिज महसुस गराऊ, अलिकति केही सस्तोमा मिठो पनि खुवाऊ, अलिकति सक्छौ कमाऊ भनेर पल्टनले त्यो चाहिँ जिम्मेवारी दियो। बाट म धेरै खुसी छु पल्टनसँग भनौँ न, कालीप्रसाद गण परिवारसँग सबैले मलाई समग्र रूपमा एकदमै सहयोग गर्नुभयो।
यहाँको त्यहाँ उ गर्दा बित्तिकै छाउनी अटोमेटिक यहाँको खुट्टा जाँदा बित्तिकै कृत्रिम बनाइसकेको थियो कि के थियो?
होइन, यो त 4-5 महिना तपाईँको खुट्टा काटेपछि 4-5 महिना यो सेप बन्न तयारी हुँदो रहेछ। त्यो घाउ निको भइसकेपछि नाप्ने, त्यतिखेर आर्मीमा यो खुट्टा हाल्ने ऊ पनि थिएन।
ए।
यो पछि यही द्वन्द्वले अब धेरै रुगा भनौँ न डिसेबल हुने, हात खुट्टा जाने भएपछि यो आर्टिफिसियल ऊहरू चाहिँ ल्याम्बै प्रतिस भन्दो रहेछ होइन। हाम्रो यो चाहिँ सञ्चालन गरे आर्मीले पछि। अहिले उहाँ भण्डारखालमा छ यो हामीहरूको यो विषयमा सबैको जे समस्या छ त्यहाँ हेरिदिन्छ, पब्लिक पनि हेर्छ। पहिला थिएन आर्मीमा। यो चाहिँ मैले उहाँ यो के योभन्दा पहिला सुरुमा हाल्दा चाहिँ जोरपाटी अपाङ्ग हस्पिटलमा गएर खुट्टा हालेँ आर्मीकै थ्रुबाट, आर्मीले पैसा दिएर भनौँ,
पैसा चाहिँ आर्मीले दियो?
आर्मीले दिने।
उहाँ
अहिले पनि यो हाम्रो सबै उतै आर्मीकै जिम्मामा छ भनौँ न। जुन बेला अप्ठ्यारो भयो, गाह्रो भयो, जस्तो हुन्छ चेन्ज गरिदिन्छ,
गरिदिन्छ, आर्मीले गर्छ। त्यो चाहिँ आफ्नो एउटा सिपाहीलाई लडाइँमा बसेको त्यो चाहिँ गरेको।
दिने एउटा फेसिलिटी। हजुर, हो हो,
अनि त्यस पछाडि यहाँ पल्टनमा अब शान्तिसँग त यहाँले भनिहाल्नुभयो, जान पाउनु भएन, ठिकै छ, तैपनि दुःख मनाउ छैन, जे भए
भएन हजुर। त्यो बराबर चित्त बुझाउने ठाउँ मलाई पल्टनले त्योबाट मन दुखाएन, देश विदेश हेर्न पाइएन भन्ने मात्रै हो किसिमको होइन,
दियो दियो, ठिक छ। अब ठिक छ, जे छ त्यो राम्रो सम्झिन पर्यो। अब आर्मीले भरिसके त गरुन्जेलसम्म त गर्ने गै रहेछ।
गरेछ
अनि त्यस पछाडि यहाँ त पहिला सिपाही मात्रै हुनुहुन्थ्यो, लडाइँ पछाडि चाहिँ
हो। म ठ्याक्कै लडाइँ हुँदा चाहिँ म मेरो लेसनायक सिफारिस भएको थियो हेर्नुहोस्, भन्नाले पास भएर आइसकेको थियो। त्यतिखेर रहर त हो नि होइन। म फेरि अलिकति पल्टनको चाहिँ यो दर्जालाई विशेष माया गर्ने मान्छे हो कि, म दुःख कष्ट केही नमान्ने भएर जे पनि गर्न तयार होइन, जस्तो पनि सहन तयार।
हो हो नि,
यो प्रमोसन जस्तै लेसनायक बिल्ला कहिले आउला होइन, त्यो किसिमको सिटी गार्डको त्यो माया त्यो रहर लाग्थ्यो कि। ठ्याक्कै पास भएको थियो, म बेलैमा भएको थिएँ कालीप्रसादमा भनौँ न, एउटा इन्जिनियर पल्टनमा 6 वर्षमा सिपाही हुनु भनेको ठुलो कुरा थियो कि हेर्नुहोस्। 12-14 वर्षको दाईहरू बसिराख्नु भएको थियो होइन।
हो हो हो।
त्यो थियो, त्यो चाहिँ म लेसनायक पास भएको थियो भनौँ न, पिउट दर्जा पास भएर गएको थियो, 15-20 दिन भइसकेको थियो, कहिले लाउने कहिले लाउने कहिले लाउने त्यस्तो रहर थियो कि एक किसिमको। यो चाहिँ सम्झना छ क्या मलाई। बिल्ला चाहिँ लाउनै नपाएर घाइते भइयो कि,
सिफारिस पहिला भइसकेको थियो।
पास पनि भएर गइसकेको,
ए भनेको लडाइँभन्दा पहिला लाउनु पर्ने हो तपाईँले।
उहाँ गइसकेको लडाइँभन्दा त्यो भनौँ न घाइते हुनुभन्दा अगाडि नै 1 महिना 15-20 दिन अगाडि नै गएको, तर लाउने मौका भनौँ न यस्तै त नि, उहाँको कहिले अपरेसन कहाँ कहिले कहाँ कहिले केही नभने त्यो मेसो नमिलेर लगाइएको थिएन कि।
त्यस पछाडि आउनुभयो र यहीँ के भयो, यहीँ आइसकेपछि तपाईँ
यहीँ आएपछि प्लेस नआएको, अब कोर्स मैले हल्लाएर हुनेसम्म लगभग त्यतिखेर सकेको थिएँ होइन सिपाहीमै, अनि गरिसकेको थिएँ।
ए पत्ती पत्ती पनि गरिसक्नु भएको थियो यहाँले?
तपाईँको म चाहिँ उसमा के अरे हस्पिटलमा आएपछि अब सुधी सुधी नाइक पास भयो हेर्नुहोस्, उठ्यो नि त अब सिनियरिटी अब आइराख्यो, अब प्रमोसन भन्नाले अब कोर्स भएपछि दिइराखेको छ नाइक।
आइसक्यो। हो
म त हल्दार भएपछि बल्ल गएँ पल्टनमा, कालीप्रसाद आयो हल्दार भएपछि।
ए पहिला कहाँ थियो?
म हस्पिटलमै बसेँ, कालीप्रसाद उहीँ म्याग्दीमै थियो कि, आउन बाँकी थियो नि त, 1-1.5 वर्ष अझै बस्यो नि त हामी घाइते भएपछि पनि।
नै पल्टन। ए पुरै फुल पल्टनै हो। तत्काल बदली गरिदिनु पर्ने पल्टनलाई त है।
हो
खासमा त लडाइँको चाहिँ सिस्टम अनुसार त्यसरी बदली हुन्थ्यो क्या, रिलिफ चाहिन्छ नि।
हो हो हो, 1-1.5 महिना के 1-1.5 वर्षै बस्यो पछि पनि।
खास त्यहाँ अर्को निर्माण गर्ने कोही नभएर होला त्यो
त्यो पनि फेरि त्यहाँको विषयमा अनुभव पनि अनुभवी पल्टन भयो नि त, अरू नयाँ आले झन् गाह्रो हुन्छ
भयो भने। हो।
नि।
त्यस पछाडि निक्लिनु भयो, जानुभयो।
हजुर,
अनि गइसकेपछि एउटै बिल्ला हल्दारको लाउनु भयो तपाईँले।
हल्दारकै बिल्ला, नायक पनि बिल्ला लगाइएन हेर्नुहोस्।
लेसनायक, नायक, हल्दार।
हजुर, हो, त्यही लाउनु नपाएर एक चाहिँ हल्दार बिल्ला लगाइयो।
रहर चाहिँ लेसनायकको थियो लाउन यहाँ। अनि लेसनायक भनेको बडो आउँछ नि त, एक फिता आउँदा त बडो आनन्द लाग्छ नि।
हजुर हजुर हजुर, पल्टनमा आनन्द लाग्ने, खासै पैसा भन्दा पनि त्यतिखेर एक किसिमको होइन आफूलाई अलिक माथिसम्म पुर्याउने कसरी होइन, त्यो सोचबाट अगाडि गइयो कि हेर्नुहोस् होइन।
सिटी कट। हो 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 नि, हो हो।
अनि त्यस पछाडि हल्दार भइसक्यो।
हजुर।
अनि त्यस पछाडिको त अब माथि जमदार साहब कोर्ट मास्टर अब हुँदै हुँदै ऊ त धेरै छ दर्जा त। अनि जम साहबको लागि के कोर्स गर्नु?
जबसम्मको लागि मैले त्यही हल्दारमै हुँदा हुँदै मलाई फोन ड्युटी दिएको थियो क्या, एक्सचेन्ज ड्युटी, टेलिफोनमा ड्युटी थियो मेरो।
ए
त्यहीबाट अब कोर्समा जाने दिउँसो चाहिँ एउटा साथी सहयोग दिनुभएको थियो, दिउँसो गर्ने क्लासमा जाने म, अब दौडधुप नसकिने क्लासमा जाने, त्यो गरियो। त्यसै गरी भने त मैले अघि पल्टनकै साथीहरूले, पल्टनकै आफन्त भन्नु अग्रज सरहरूले सहजीकरण गरिदिनु, गर न गुमान किन बेकार होइन, खुट्टा छैन भोलि बिहान एक त पाउला होइन, कोर्स गर्नुपर्छ भनेर त्यस्तो मिलाएर गरिदिनु भयो, पाइयो, गरियो। मैले जेसी हुनेसम्म गरेँ।
तर यहाँको एउटा कहानी चाहिँ म अनौठो लाग्छ क्या, किन भन्दा आर्मीमा कतिजना छन् ती भनौँ न केही पनि नभएका, घाइतेको एउटा गोली पनि नलागेका, एउटा छर्रा पनि नलागेका, तिनीहरूले नायकमै कोर्स गर्न नभ्याएर आउँछन् भनौँ न, घरतिर आउँछन्। तर तपाईँको चाहिँ त्यो भइसके पनि टोटल सबै कोर्स गरेर कसरी, अनौठो त अनौठै हो नि है, साधारण घाइते त होइन नि यहाँ।
मैले दुई तिनवटा कोर्स गरेँ। ल ल तपाईँ खुट्टा गएपछि सेकेन्ड क्लास गरेँ, यही खुट्टा गएपछि मैले पदी कम्ब्याट गरेँ हेर्नुहोस्।
वाह।
अनि होइन अब आवश्यक चिजहरू जेसी हुनुलाई आवश्यक जे थियो सरहरूले गर नि त भन्नुभयो, र सरहरूले सहजीकरण गरिदिनु भयो भने त जे आवश्यक थियो त्यो चाहिँ गरिदिनु भयो।
कति कम्ब्याट कति समयको, कतिको कोर्स कति हप्ता हुन्छ?
3 महिना त्यही 12 हप्ताकै हो।
3 महिना भने पनि त यो ज्यानले त्यो गर्नु भनेको सानो कुरा।
अनि क्लास गएँ तपाईँको, म यत्तिकै उहाँ गएको छु रोहिणी भन्ज्याङ त होइन, खुट्टा नभएको मान्छे अपरेसन गएको छु।
वाह, रोहिणी भन्ज्याङ कहाँ पर्छ अरे?
यता यो फायरिङ रेन्ज यता
भनेको माथि उसमा नगरकोट भनेको वाकिङमै हिँडेरै गाडीमा
नगरकोट। हजुर। नै गाडीमा लग्यो के अरे, अब गाडीमा सरहरूले यसो गाडीमा बसालिदिने, हिँड नि त जाउँ के सर तिम्रो पनि काम अनुभव हुन्छ होइन भन्नु, ठिकै छ भने।
हो हो त्यो तल पुग्नु पऱ्यो भने भन्ज्याङै फायरिङ रेन्जै जानुभयो।
हजुर तलै हजुर
ओहो
5-6 दिन अपरेसनै बसेर आइयो नि राति।
भनेपछि तपाईँको जोसलाई त स्याल्युट गर्नै पर्छ। कहाँबाट आउँछ हौ यस्तो शक्ति, कहाँ छ त्यस्तो भनेको मान्छेको इच्छा शक्ति हो के हो यो?
इच्छा होइन, मान्छे जीवन नै इच्छा शक्ति रहेछ कि जीवन खुसी नि सन्तुष्ट मान्छेमा हरास के अरे हरेस खानु हुँदो रहेछ कि जीवन। हेर्नुहोस् नखाउँ भने त सर होइन, कति जीवनमा यति घटनाहरू घटे होइन, तर पनि आफूलाई अहिलेसम्म एउटा अपाङ्ग फिल नगरेर बच्चाहरूसँग अहिले पनि तपाईँको एउटा जागिर एउटा पाटा थियो, इन्जिनियर पल्टनमा हुर्किएर चाहिँ त्यहीँकै साथीहरूको सिप सिकेर होइन, उनीहरूको सिप देखेर त्यसलाई एउटा भनौँ न यहाँ एउटा व्यावसायिक रूपमा चाहिँ नि आफूले काम गर्न पाइयो नि त, त्यसैलाई ल्याएर अहिले यहाँ जीविका चलेकै त्यसो पेन्सनले त के पुग्छ र होइन। रात दिन अहिले पनि खट्छु क्या म, खट्छु भन्नाले अब त्यस्तो भारी बोक्नु परेन, जानेको अनुभव बाहिर छन् साथीहरू छन्, एउटा टिम छौँ हामी सानो सानो होइन, उनीहरू पनि टिकिरहेको छन्, हामी पनि टिकेका छौँ।
परेन है। कस्तो राम्रो।
धेरै कमाइ त अब यस्तै हो, देशको हालत अहिले गाह्रो छ हेर्नुहोस् होइन, देशमा अब देशको टिक्नु अहिले टिक्नु नै सबभन्दा ठुलो कुरा हो।
बास यस ठाउँमा टिक्नु ठुलो कुरा हो, ठुलो कुरा हो एकदम।
हजुर।
अनि यहाँको चाहिँ त्यो इच्छा शक्तिको र यहाँबाट सिक्नुपर्ने दुई चारवटा लेसन पछि फेरि कुरा गरौँला। अनि खासमा चाहिँ अनि त्यस पछाडि पदकहरू तकमाहरू के के आयो?
तकमाहरू दिनुपर्ने तकमा के छन् सबै आयो होला नि। खै म त अब एउटा कुरा अब यही हो, आफू डिसेबल भइसकेपछि भनौँ न, लडाइँमा उ भइसकेपछि त्यो तकमाहरू पनि कता छ के छ ल्याउने केही उ भइरहेको छैन, अब खोजीमा छु हजुर। अब किन त्यो त पाउँछ नि त होइन, त्यो तकमा भएका पनि हराएका छन् हेर्नुहोस् होइन पहिलाका।
हो, ल्याएर राख्नु होला, लडाइँको भेटरेन त नछोड्नु होला। हो।
यो विषयमा चाहिँ अलिकति आफूलाई अहिले लागिरहेछ होइन, फौजमा भएको भोलि आएर एउटा पुर्खाले भनौँ पुर्खाले यो गरेको थियो भने हाम्रो पछिको सन्ततिले होइन एउटा सम्झेला, सम्झिने एउटा इतिहास पनि त हो नि होइन। उनीहरूमा पनि एउटा भनौँ न एक किसिमको सोच चाहिँ होइन राम्रै जान्छ नि त मान्छेमा होइन, उनीहरूमा पनि त जोस जाँगर हो यो हुनुपर्दो रहेछ यस्तो ल ठिक छ भन्ने हुन्छ नि त, उनीहरूलाई पनि एउटा साहस दिने किसिमको ऊ हो नि त पदक भनेको त।
हामी पुर्खाहरू हेरेर मेरो त फलानु थियो भन्छौँ, त्यो तपाईँले त ल्याएको हो नि त, लडेर ल्याएको चिज हो नि त, त्यो कसैले दिएको त होइन यो, यो के अरे उसमा फर्स्ट भएर दिएको त होइन यो, त्यो भएर ल्याएर यसो भित्तामा राख्दा भोलि बिहान सन्ततिले अहिले कदर नहोला, अर्को आउने जेनेरेसनले प्राउड त गर्ला नि त, हुँदैन मेरो हजुरबाउ मेरो बाउ चाहिँ यस्तो यस्तो भएको भनेर त्यो चाहिँ ल्याउनु होला।
अनि हजुर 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 होइन होइन हजुर हजुर एकदम एकदम हजुर हजुर
अनि त्यस पछाडि यहाँ चाहिँ पदकहरू त अब कतिवटा छन्, अब सबै आउने कुरा भयो क्या अरे, आउने भयो।
छन् 5-6वटा 4-5वटा। हजुर
अनि जमदारको लाउँदा कस्तो लाग्यो प्रमोसन लाउँदा? एउटा पल्टनले पनि उ गर्यो, तर मेन शक्ति त यहाँकै हो, किन भन्दा तपाईँ मात्रै होइन, घाइते त्यस्तो ऊ त मात्रैको त कुरा होइन, अरूलाई पनि त कोही त गर्दैन भने त जबरजस्ती त गर्दैन नि त, अर्को जान्छ नि त कोर्स गर्नलाई होइन र, अर्को किनकि म हुन्छु भनेर अर्कोले गरिरहेको हुन्छ भनेपछि अधिकांश त्यही पनि अझ यहाँको इन्जिनियर पल्टनमा त्यो लेभलमा पुग्नु भनेको त भयङ्कर ठुलो कुरा हो होइन।
हजुर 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 हजुर।
साँच्ची नै त्यो मलाई सम्झिँदै अनौठो लाग्छ क्या मलाई चाहिँ। अनि यहाँ त्यो गइसकेपछि अनि कस्तो भयो जमदारको फुली काँधमा लाउँदा?
गौरव फिल भयो एकदम, आफूले सोचेको सपना पुरा भए जस्तो लाग्यो। जुन पहिला त्यो 18-19 वर्षमा नेपाल आर्मीको सिपाही हुने भन्ने जुन सपना थियो, त्यो कपडा लाउने होइन, त्यो किसिमको जोस जाँगर थियो नि, वास्तवमै त्यो चिज पाउँदा चाहिँ आफूलाई पुरा सन्तुष्ट। मैले खुट्टै गुमाएँ पनि लडाइँमा, खुट्टा गुमाए पनि मलाई यो भन्दा धेरै खुसी के, यो सम्झनालाई, यो चिजलाई, यो चोटलाई बिर्सायो क्या, त्यति बिर्सायो।
बिर्सियो, सही कुरा गर्नु हो तपाईँले चाहिँ यहाँको चाहिँ। अनि सायद नेपाल आर्मीमै हजुर नै होला यस्तो गरेर कोर्स पाएर
नै गर्नु साथी अरूले पनि गर्नुभएको छ, बिचरा गर्नुभएको छ। प्रायः जसो तपाईँको पल्टनले आर्मीले पनि यो सहयोग चाहिँ गरेकै हो कि, एक किसिमको पल्टनमा राखिदिएर होइन, उनलाई भनौँ न टचर नदिएर ल केही सक्छौ भने तालिम गर भोलि भने तिमीहरूलाई होला भनेर पल्टन मान्छेले पनि एउटा परिवार जस्तै व्यवहार गरेकै हो सबैले, सबैलाई, मैले मात्रै होइन सबैले पाएको छन् यो फेसिलिटी जस्तो लाग्छ।
आफूलाई।
अब कसैले वास्तै नगर्ने त अब मतलबै नगर्ने त अब कुरै सकियो होइन।
अनि यहाँलाई चाहिँ कहिलेकाहीँ सम्झिनुहुन्छ यस्तो मलाई चाहिँ आफ्नो यस्तो भएको छ लडाइँमा यो गुमाएँ भनेर, त्यो सम्झिँदा खुट्टातिर लाउँदा कहिलेकाहीँ ध्यान केही अलिकति सम्झिनु बाध्य हुनु?
सम्झिन त अब सचेत त छौँ हेर्नुहोस् होइन, लेकिन डिसेबल भइसकेपछि होइन, एउटा खुट्टाको भरमा होइन भनेपछि त आफू कमजोर छु, सचेत छु भने हरेक अगाडिको स्टेप हेरिन्छ क्या पहिला, सुरक्षित भएपछि मात्रै आफूले हरेक कुराहरू गरिन्छ क्या, कुरा दिन्छ। अब कमजोरी त छु भन्ने लागिहाल्छ नि,
अनि समाज यताउता त्यस पछाडि अब पल्टनमा कसैले मन दुखाउने घोच्ने कुरा त केही गरेन भनेन, त्यो त चान्स छैन, किनकि पदिक मेसमा जानुभयो, मेसमा खानुभयो खानु।
छैन कहिलेकाहीँ त्यस्तो हुँदैन होइन। अन्य दर्जामै तलैबाट म त सिपाहीबाटमै खुट्टा गुमाएको भने नि त, लेख्न बिल्लै नभएको मान्छे पास भएर आयो नलगाउँदासम्म त्यो यात्रासम्म जाँदा कसैबाट त्यस्तो केही भएन।
हो
सबभन्दा पहिलो कुरा आफू ठिक हुनु पऱ्यो हेर्नुहोस् होइन, जहाँ पनि के आफू ठिक भएपछि गलत कोही पनि हुन्छ जस्तो मलाई लाग्दैन।
हो। कति वर्षमा लाउनु भयो यहाँले जमदार प्रमोसन?
मैले जमदार 13 वर्षमा होला सायद, 13-14 वर्षमा।
14 वर्षमा जमदार लाउनु। अनि जागिर चाहिँ कतिमा निक्लिनु भयो? 20 वर्षमा निक्लिनु?
म 17 वर्ष 4-5 महिनामा जागिर त म पाक्न सायद निस्किएँ, किनभने अब पेन्सन निस्कियो भने तलब उस्तै उस्तै हो हेर्नुहोस् होइन, पल्टनमा खाना मात्रै खाएर पनि भएन, अलिअलि आफ्नो भएको सिपलाई चाहिँ बाहिर होइन विकास गरौँ न अलिकति बाहिरी रूपमा। म पल्टन रूपमा मात्रै अलिक पर्फेक्ट थिएँ होइन, बाहिर पनि आएर धेरै सिकियो। अब यसलाई चाहिँ बाहिरै व्यावसायिक रूपमा चाहिँ मैले गरेँ भने भोलि आएर मेरो सन्तान पनि यहाँ ल्याउन सकियो, मलाई पनि आर्थिक सहयोग, मेरो तलब पेन्सन त उस्तै हो होइन भनेर नै नखाएको पनि। र प्लस अब आफू एकजना डिसेबल मान्छे पेन्सन पाइएर बसिदियो भने पनि त्यहाँ एउटा सक्षम मान्छेलाई होइन त्यहाँ आउने बाटो रोकियो होइन, प्लस त्यहाँ गर्नुपर्ने कामहरू छन् नि। अब जस्तै मैले त सक्दैन नि, मैले त एउटा जेसीको ओहदा मात्रै ओगटेर बस्नु मात्रै ठुलो कुरा होइन कि, त्यहाँबाट फुलले अरूलाई सपोर्ट छ कि छैन। एउटा म जस्तै अब तन्दुरुस्त जेसी आयो भने त्यहाँ त्यसले अरू साथीहरूलाई सहयोग गर्यो, उसले एउटा ड्युटी धानिदियो भने अरूलाई हल्का भयो होइन पल्टन फौजमा। यो चाहिँ सोच भएर पनि म तुरुन्तै निस्किदिएँ पेन्सन।
त्यस पछाडि यहाँ निस्किसकेपछि भनौँ न अहिले चाहिँ फुल तलबै बराबरको दिन्छ कि के छ?
तलब बराबर हुँदैन नि, अब पेन्सन त आधै हो हेर्नु सिस्टमले। अब अहिले अब हाम्रो अब जस्तै मेडिकल बोर्डले जसलाई गर्छ एउटा अहिले नीतिले भयो होइन, हरेक कुराले अब भन्न आर्मीले निर्धारण गरेको होइन छ नि त, डिसेबललाई दिने फेसिलिटीहरू एउटा नियम जुन कानुन बनिएको छ त्यसैलाई टेकेर 33% प्लस आउँछ भनौँ न, 50% आधा त तलब भयो के अरे पेन्सन भयो, त्यसमा चाहिँ 33% थपिन्छ फुल तलबको। भनेपछि अहिले मेरो हुन त म अलिक छिटै जागिर छोडेँ, अलिक पुरानो साथीहरूले लगभग 35 मेरै लेभलको जेसीबाट सुब्दार पेन्सन खाने मान्छेले केही नभएको पेन्सन 35,000को हाराहारीमा उनीहरूले बुझ्छन् भने मेरो लगभग 29,000 आउँछ क्या। अलिक पुरानो र नयाँमा यति फरक छ, 8-10 वर्ष 5-7 वर्ष फरकमा।
र हजुरलाई त खासमा चाहिँ अरू कोही टोलीले त्यस्तो फुल तलब 7 वर्षसम्म खाएको छ हजुरलाई थाहा छ? आर्मीमा लडाइँमा परेकाहरूको घाइतेहरू?
मैले खाएर आएँ त फुल तलब मैले खाएर आएको छु।
ए ए हजुरले 7 वर्ष।
अरू के यो द्वन्द्व पीडित साथीहरूको यो सुरुमा स्टार्ट गरेकै हामीले यो के अरे हाम्रो यो घाइते तथा अपाङ्ग भूपू सुरक्षाकर्मी सङ्गठन छ नि, यसको चाहिँ उपाध्यक्ष भएर कोषाध्यक्ष भएर मैले 2 कार्यकाल काम गरेको छु होइन, 2, 4, 5 कार्यकाल।
ए
अब पहिला साथीहरू इन सर्भिसमै हुँदा उहाँहरूलाई राख्ने कुरा भएन। यो संस्था स्थापना हुँदा चाहिँ हामीहरू त्यसमा अब त्यहाँको भनौँ जिम्मेवार पदमा बसेर काम गरिसकेका छौँ। अहिले साथीहरूलाई अहिले हस्तान्तरण गरेका छौँ। यो अहिले सुचारू छ। अहिले यसको अध्यक्ष चाहिँ अब नुरेश्वर अधिकारी सर हुनुहुन्छ। यसको पहिला संस्थापक अध्यक्ष सुरेन्द्र तामाङ, उपाध्यक्ष म, कोषाध्यक्ष नि मै, यताउता मिलेर हामी चलाएको थियौँ। अहिले बसन्त सरहरू, योभन्दा अगाडिको तपाईँ अध्यक्ष बसन्त सर, बसन्त पोखरेल, सबै साथीहरू, यो पहिला हिमाल सरहरू, हामीहरू धेरै साथीहरू छौँ। कसै कोही साथीहरूको नाम छुटेछ भने, यो सुनेछन् कतै भने पनि होइन, उहाँले दुःख नमान्नु होला। यसमा चाहिँ अब हुनुहुन्छ एक दुईजना अग्रज भनौँ न अधिकारी साहबहरूले स्थापना भन्नु हामीलाई तरिका सिकाउनु भयो। भएपछि अहिले हाम्रा माग मुद्दाहरू जे छन्, समस्या अप्ठ्यारोपन सबै चाहिँ त्यो संस्थामा गएर हामीले आबद्ध भएर होइन त्यहाँ गुनासो पोख्यौँ भनेपछि हामीले पाउनुपर्ने चिजबाट वञ्चित रहेछौँ भने पनि समग्रमा सबै सुन्ने साथीहरूले होइन उहाँहरूसँग सम्पर्क राख्नुभयो भने अब ढिला चाँडो, हिजोको दिन कोही साथीहरूले पाएका छन्, कोही छुट्याएका छन् होइन, तर यो चिज सबैले पाउनुपर्छ भन्ने सबैको मान्यता हो, त्यो अधिकार पनि हो क्या। जस्तै म एउटा लडेको मान्छेले सबै सुविधाबाट सम्पन्न सबै चिज खाएर म चाहिँ खुसी हुने, म जस्तै अर्को लडेको बिचरा थाहा नपाएर कहीँ बसेको मान्छे छुट्या छ भने त्यो वञ्चित भयो भने त्यो जस्तो ठुलो पीडा केही पनि होइन नि त। उसले त पाउनै पर्छ, पाउँछ पनि, दिने लौ लौ तयारी छ। हामी फलोअपमा पनि छौँ क्या, आर्मीसँग पनि सरकारसँग पनि।
आहा, यहाँ आहा, एउटा कस्तो राम्रो कुरा सन्देश पनि भयो यहाँको, जस्तो कि जो पाउनु पर्थ्यो पाउनु भएको छैन भने यहाँलाई सम्पर्क गरेपछि यहाँहरूले चाहिँ त्यसको अधिकारको सम्बन्धित ठाउँमा वकालत गर्नु भएको छ, राज्यलाई आर्मीलाई घचघच्याउनु भएको छ।
हो हो। छ छ।
अनि सायद यो पछाडिको त्यो चोलले जो 7 वर्ष कति फुल के के पाउन पायो त्यो चाहिँ यहाँको कन्ट्रिब्युसन छ त्यसमा चाहिँ लाग्नु भनेको कोही त आर्मीको जरसाबहरू पनि होइसिन्छ, के छ उहाँहरू पनि जोडिनुहुन्छ, के छ आउनुहुन्छ,
छ छ, हजुर हजुर। जरसाबर एक दुईजना घाइते त अब हाम्रै जरसाबर होइसिन्छ होइन, नभने नै तपाईँ हामीलाई देखेकै हो। सरहरू हामीसँग खासै हो होइन, हामीलाई एउटा सल्लाह, राय सुझाव सल्लाह होइन, एक किसिमको हौसला दिन उहाँहरू हामीले राखेको कुनै कार्यक्रममा होइन, हामीले उहाँहरूलाई अब भनौँ न इन्भाइट गऱ्यौँ भने सरहरू जहिले पनि खुसी साथ उपस्थित हुनुहुन्छ। राम्रै सहयोग छ सरहरूको पनि हामीलाई।
त्यस्तो घटना छ आउनु भएको?
छन् है धेरै ठाउँ। अस्ति भर्खरै हाम्रो यहाँ अधिवेशन चलायौँ हामीले भयो होइन। अहिले नुरेश्वर अधिकारी सर जित्दाखेरि दुई चारजना हाम्रो भूजर साहबहरू जानुभएको थियो, यसो सपोर्ट सहयोग गरिराख्नु भएको छ, हुन्छ।
आहा, त्यो चाहिँ एउटा आर्मीको एउटा स्ट्रङ पोइन्ट हो के होइन त, जरसाबहरू गएर होइन उहाँहरूलाई त खास भनौँ भने त मजाले आफ्नै ठाउँमा बसेर भित्रै बस्दा नजाँदा पनि त थियो नि है, तर एउटा त्यो आफ्नो सिपाहीको स्पिरिट, त्यो आफ्नो फ्यामिली, आफ्नो उसलाई जोगाउनु, त्यही भएर त मिलिट्री भने क्या, त्यसै अरू त्यो अरू होइन नि, अहिले गहिले होइन नि मिलिट्री।
हो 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 हजुर हजुर।
एउटा कुरा त्यो, किनकि जस्तो कि यहाँ जस्तै हजुर जस्तै अपाङ्गता भएका व्यक्तिहरू बाहिर अरू पनि हुनुहुन्छ, यहाँले देख्नुभयो होला हाम्रो समाजमा थुप्रै हुनुहुन्छ, उहाँहरूको कहिलेकाहीँ त्यस्तो उहाँहरूसँग भेटघाट हुने हुन्छ यहाँ?
धेरै हुन्छ साथीहरूले। पहिला हामीले यो संस्था सञ्चालन गरेपछि भनौँ न स्थापना गरेपछि पनि अब अलिक पुरानै भएर होला धेरै साथीहरूको फोन आउँछ, धेरैलाई सपोर्ट सहयोग पनि गरिएको छ होइन। अब गर्ने पनि हो, हाम्रो दायित्व त्यो हो। मैले पाएपछि म जस्तै साथीले पाउनुपर्छ भन्ने अघि भने जस्तै मेरो उद्देश्य त्यही हो।
हजुर।
हाम्रो सिङ्गो भनौँ न एउटा संस्थाको हाम्रो यो घाइते तथा अपाङ्ग भू संरक्षण सङ्गठनको अब अहिले मेन उद्देश्य त्यही छ क्या, छुटेका साथीहरूलाई
आहा, त्यो चाहिँ यहाँहरू यहाँ यो मार्फत सम्पर्क गरेर हजुरको नम्बर पनि सेयर गरिदिउँला म परेछ भने हो अरू अरू छुट्टै।
सम्पर्क नम्बर सबै थाहा छ साथीहरूलाई भए पनि समग्रमा अहिले चाहिँ कस्तो त हामीले पाइसक्यौँ हो, हामी छुटेकोले पाउँदैनौँ भन्ने जुन आत्तिनु भएको छ उहाँहरूको सबैको सिस्टममा छ, नियमावलीमा छ, नियमले पाइसकेका छ, स्वीकृति भइसकेका अवस्थाहरू हुन्। अब राज्यमा अलिकति अब हामी फलोअपमा जाँदाखेरि होइन, हामी त अर्थमन्त्रीसँगै भेटेका छौँ नि त, भेटेका छौँ, उहाँहरूले हुनुहुन्छ अहिले देशको स्थिति यही छ, तपाईँहरू पुरा पास भएको छ, नआत्तिनुहोस्, तपाईँले पाउने अर्कोले नपाउने हुँदैन भनेर यस्ता आश्वासन दिइराख्नु भएको छ। पास भएका कागजहरू अब ओसीहरू हामीसँग छन् क्या।
त्यही त एकपटक चाहिँ सायद यहाँहरूकै उसले होला, एकजना हाम्रो यही सिपाही साथी चाहिँ कता निक्लिएर जानुभएको थियो, पछि फेरि थप पाए, उहाँले सुविधा पाउनुभयो, पछि आर्मीले के के गरेर दियो उहाँको चाहिँ भनेको यहाँहरूको वकालत।
छ, यो छ, नियममा भएको सबै चिज पाउँछ, ढिलो चाँडोको कुरा हो अहिले स्थितिले।
एकदम। अनि त्यस पछाडि एउटा अर्को काम पनि भयो, यहाँसँग चाहिँ छुटेकाहरूलाई उहाँहरूले सम्पर्क पनि गर्न पाउनुहुने भयो।
हजुर
म चाहिँ पछि यहाँहरूको संस्थाको अलि डिटेल पनि म डिस्क्रिप्सनमा राखिदिउँला।
हजुर।
अनि त्यस पछाडि मानसिक हालत कस्तो, कहिलेकाहीँ त्यस्तो के लाग्यो आफ्नो आफूलाई, के दिमागमा कहिलेकाहीँ आउँछ नि त, अब शारीरिक रूपमा त यहाँ चाहिँ हुनु नै हुन्छ होइन, मानसिक रूपमा कहिलेकाहीँ चाहिँ गाउँघरतिर समाजतिर घरतिर जानुहुन्छ नि यहाँ, दैलेख पनि पुग्यो भन्नुभयो होइन?
पुगेँ नि त अहिले
अनि त्यस्तो अलिकति अप्ठ्यारो उकालो हिँड्न त भ्याउनु भएन होला त्यहाँ।
गाडीमा लग्यो। हल्का फुल्का म 1-2 घन्टा 2 घन्टा 3 घन्टा पऱ्यो भने 2-3 घन्टा मजाले हिँड्न सक्छु कि हेर्नुहोस्। ल ल, अब डेली त होइन होइन, अब ओह्रालै बाटो त्यस्तो अलि स्टेप सिँढीहरू भएको ठाउँमा मलाई केही समस्या छैन। उकालो त हिँड्न जति मिल्यो, ओह्रालोमा स्टेप सिँढी रहेछ भने सजिलै हुन्छ, ठिकठिकै हुन्छ होइन। त्यति सहज त छैन होइन, तर मजाले आफू लडिँदैन भनौँ न, मजाले हिँड्न सकिन्छ क्या।
अर्को लौडीको सहायता, वाकर।
न अहिलेलाई त्यो पर्या छैन, अब तुरुन्तै समय उमेर अनुसार त चाहिएला अब बिस्तारै होइन। अहिले यत्रो वर्ष म आफै फर्निचर बनाउँछु भने त मिस्त्री काम गर्ने पल्टन, इन्जिनियर पल्टन, अब सबै साथीहरूले जे गरायो त्यो चिज जे मन पऱ्यो त्यो चिज हेरियो बनाइयो होइन। अहिले अब व्यावसायिक रूपमा एक किसिमले आफूलाई आर्थिक सहयोग पनि भएको छ यहाँ होइन, मेरो सिपको कारणले पनि सिकियो नि त। यो खुट्टामा अप्ठ्यारो भयो भनेर त्यो चाहिँ मैले कहिले पनि दिमागमा, मैले अघि पनि भनिसकेँ, मलाई गाह्रो चाहिँ दुखाइ मलाई थाहै नै हुँदैन क्या, किन अझै पनि धेरै जिम्मेवारीहरू छन् होइन। काँधमा बच्चा बच्चीलाई अहिले पनि अझ धेरै सहयोग गर्नुपर्ने छ अझै पनि। त्यो कारणले खासै अब अप्ठ्यारो पनि छैन। आर्मीले स्कुटर पनि दिएको छ, कहीँ यता दौडधुप गर्नु पऱ्यो भने त्यसमा दौडिरहेको छौँ, अहिलेसम्म टिकेको छ स्कुटर होइन, चलेको छ।
आर्मीले दिया हो?
आर्मीले फोर व्हिललाई अहिले दियो नि त। आर्मीले तपाईँको 72 सालमैदेखि नै सुरु गरेको थियो कि दिन, अहिले पनि छुट्या साथीहरूले पाइराख्नु भएको छ, पाउनु पनि होला होइन। अझै पनि यही विषयमा हामी भनौँ न विशेष गरेर यही माग मुद्दासहित पनि आर्मीमा हामी दौडिरहेछौँ अहिले पनि।
तेल चाहिँ आफै हाल्नु पर्यो, तेल त सबै भएन बिचरा कति गरेर त्यो पनि त सुविधा हो नि है।
त्यसलाई आफूले हाल्नु पऱ्यो। हजुर, धेरै सुविधा नि, 8-9 वर्ष पहिला युज गर्न लाग्यो, चलिरहेछ अहिलेसम्म, सहयोग सपोर्ट भएको छ आर्मी।
चलिरहेछ है। मेन्टेनेन्स त्यस्तो भयो भने गर्छ।
सबै आफै आफ्नै पर्सनल हाम्रै हो होइन, हामीलाई नै हो।
ए ठिक छ, तपाईँको नाममै इस्यु गरिदिन्छ। त्यो राम्रो हो।
हजुर
अनि आफ्नो सिपाहीलाई चाहिँ सम्झेछ सरकारले पनि गरेछ।
हो, डिसेबल मान्छेलाई घुमोस् हिँडोस् भनेर फोर व्हिलको त्यो व्यवस्था गरिदियो।
हो हो। त्यहाँबाट त्यो बाहेक अरू अलावा अरू एक्स्ट्रा भत्ता त केही छैन, त्यो जति हो।
एक्स्ट्रा भत्ता छ नि तपाईँको, यो अहिले जीवन निर्वाह भत्ता भन्छ, मेरो लगभग 32,000 29-30 हजार त्यो आउँछ, 9,000 रुपियाँ आउँछ त्यो मासिक।
जीवन निर्वाह भत्ता।
यो जीवन निर्वाह भत्ता नेपाल सरकारले दिने हो यो। तपाईँको चाहिँ 3-3 महिनामा हालिदिन्छ क्या, अकाउन्टमा हालिदिन्छ 9,000 रुपियाँ, त्यो मेरो वर्गले पाउने त्यो हो हो।
9 तिया 27,000 जति एक एक किस्तामा त्यसरी आउने भयो। त्यो ठिक छ। अनि सन्तुष्ट हुनुहुन्छ यहाँ जे होस्, किनकि हामीले अरूलाई
धेरै एकदम होइन, राज्यले अवस्था, राज्यले त भनौँ न अब नियम सिस्टमले एउटा त्यतिखेरको तत्कालीन द्वन्द्व पीडितलाई अब दिइरहेछ भनौँ, अहिलेसम्म काटिया छैन। अब यो कहिले काटिने हो, काटिनु त काटिनु सक्नु सक्छ, नसक्नु सक्छ होइन।
भरसक नकाटोस्, सुविधा राज्यले थप्न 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 पाइन्छ, थप्छ, तर कटाउनु चाहिँ हुँदैन।
अब शङ्का हो, नकाटियोस् भन्ने हो, नकाटिएला। हो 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 हो। अब अहिले यही त हो नि, विविध कारण देखाउँदै अनेक काटिन पनि बेर छैन, यहाँ चाहिँ शङ्का छ यो कुरा त्यो।
त्यसो भयो भने त तिर्ने हामीले ट्याक्स तिर्ने हो होइन।
हजुर
अनि त्यस पछाडि अरू रिहेबिलिटेसनमा जुन उहाँहरू पुनर्स्थापनामा बस्नु भएको छ नि, सबैजना त यहाँको जस्तै छैन होला, कतिजना आर्मीमा त्यस्तोहरू हुनुहुन्छ, जानु भेट्नुहुन्छ यहाँ।
छन् नि साथीहरू भने त मैले अघि, मैले दुःख मानेर कामै छैन कि, जो व्हिल चेयरमा चाहिँ यत्रो 20 वर्ष बिताइदिए जो साथीहरूले, तिनले कति कष्ट गरेर तिनले के सोध्यो, तिनीहरू त खुसी देख्छ नि, हामी त खासै त्यति अप्ठ्यारोमा त छैनौँ होइन, अलिक कम चोट भयो होइन, पीडा उहाँ साथीहरूकै हो, जहाँ गइन्छ भेटिन्छ साथीहरूसँग होइन, त्यो त भेटघाट हुन्छ नै साथी।
उहाँहरूलाई यसो योग गर्ने, कतैतिर मानसिक उहरूको लागि फ्रेस हुने त्यस्तो खालको केही आर्मीले चाहिँ एउटा गर्ने के लाग्छ?
त्यो त छ त, त्यो त आर्मीले गरिरहेछ हेर्नुहोस्, यो चाहिँ गरिरहेछ। अब डिसेबल भएको मान्छेहरूलाई तपाईँको हुँ अहिले त्यही भण्डारखालमा पनि छ हामीहरूको घाइते टोलीहरूलाई होइन राख्ने भनौँ न, अब एउटा फ्लाइटहरूको व्यवस्था छ, त्यस्तो आवासको व्यवस्था छ होइन, कम मूल्य तिरेर कम पैसा तिरेर लामो समय बस्नु पाएका छन् होइन, छ त्यस्तो स्वयम्भूमा
अनि हजुरले पनि बस्न चाहनुभयो भने के छ, हजुरलाई पनि त्यहाँ थोरै पैसामा बस्ने व्यवस्था हुन्छ कि के छ हजुरलाई?
मिल्छ। एक्चुअली यो तपाईँको निवेदन दिइराख्नु पऱ्यो, खाली भएपछि सबैलाई अवसर दिने त हो नि, को धेरै पुरानो को बढी बसिसक्यो त्यस्तो मान्छेहरूसँग सल्लाह गरेर नयाँ उसलाई पाउँछ।
छ, पाउँछ। जो चाहिँ ऊ छन् नि, के अरे व्हिल चेयरमै बस्ने, सहयोगी नै चाहिने, तिनीहरू के छ त्यस्तोहरूको व्यवस्था छ
अब त्यस्तो विषयमा एउटा कुरुवा आजीवन कुरुवा पनि दिएको छ होइन, अब जागिरमा हुन्जेल
सरकारले? ए
त्यो पछाडि चाहिँ घर पठाउँछ, तर कुरुवा भत्ताको भत्ता जस्तै भनेर तपाईँको एक्स्ट्रा भत्ता दिन्छ क्या। त्यो पनि 2-3वटा क्याटेगोरीमा बाँडिएको छ आर्मीले कि होइन।
क ख ग वर्ग भन्ने छ होइन, घ छैन, तिनवटा छ।
घ छ कि छैन? छैन, ठिक छ।
क भनेको तपाईँको मेन 100% डिसेबल भएको मान्छे भइहाल्यो। 50%लाई 75%लाई खमा राखिएको छ, 50%लाई गमा राखिएको छ। जस्तै त्यसको के छ, आर्मीबाटै दिने यो तपाईँको हाम्रो कल्याणकारीबाटै दिने पहेँलो पट्टाको जुन सुविधा छ, 400 पाउनेमा हामीलाई 5000 छ ग वर्गलाई, खलाई 7000, कलाई 10,000 छ मासिक। त्यो कुरुवा भत्ता बापत आउँछ। जस्तै व्हिलचेयरवाला अब हामी सहाराको जरुरत जसलाई पर्छ त्यो मान्छे पेन्सन निसिसकेपछि अवकाशपछि त्यो चाहिँ सुविधा छ आर्मीले दिएको।
32 वर्ष खान पायो कि पाएन त्यसले? अब त्यहीँभित्र त अब आउनु मिल्ने होइन।
पाएन भन्दा नि यस्तो छ, त्यो त घाइते भएको 7 वर्ष भन्यो होइन। अब जसरी हुन्छ उसलाई पेन्सन पकाउने तरिकाले त्यो कसरी समय जोड्ने। अब कोही पेन्सन पाइसकेको रहेछ र त्यही 32 वर्ष नपुगुन्जेलसम्मको 7 वर्ष पनि पायो त्यसले होइन। जस्तै जो डिसेबल भयो 6-7 वर्षमा घाइते भयो भने चाहिँ 7 वर्ष दिएर नै 8 वर्ष 7 वर्षमा कति छ त्यसलाई त्यो पुर्याएर पनि त्यो चाहिँ दियो क्या। निसी अवकाश पछाडि 7 वर्षसम्म पायो त्यसले। यदि पहिले निसिया रहेछ भने नि उसले चाहिँ छुट रकम पनि पायो क्या, घरै गएर पेन्सन होल्डरले पनि पायो त्यो दाबी गर्न म त्यस्तै हो, म पहिल्यै पेन्सन निस्किएको थिएँ, एक तह बढुवा त म पेन्सन निसिसकेपछि भएँ।
छुट रकम पायो, त्यो राम्रो। पछि सुबेदार चाहिँ घरमा लाउनु भयो।
घरमा पट्टामा लगाएको छ, मैले त लगाएको छैन, अब लाउनु।
जमदार साहब चाहिँ लगाइसक्नु, त्यो उतै बिल्ला त आयो नि, सबै भोलि आयो।
हजुर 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 हजुर।
त्यस पछाडि यहाँहरूको भेटघाट आदान प्रदान अनुभवहरू यताउता हुन्छ सबैजना उहाँहरूसँग पनि।
हुन्छ, साथीहरूसँग अहिले भेट हुन्छ हामीहरूको, प्रत्येकचोटि कहिले काहीँ मिटिङ कहिले अधिवेशन हुन्छ, हामीहरू घाइते टोलीहरू सबै एक ठाउँ जम्मा हुन्छौँ, भेट्छौँ। एउटा संस्थै बनाएका छौँ हामीले, कसैलाई के गाह्रो पर्छ, के अप्ठ्यारो हुन्छ कसलाई होइन, के सहयोग गर्न सकिन्छ, कसको समस्या के हुन्, ती कुराहरूलाई लग्नलाई एउटा टिम छ, साथीहरूसँग संस्थै बनाएको छ होइन आधिकारिक रूपमा।
हकहितको लागि कति
अहिले सबै आर्मीले पनि हामीलाई चिठीहरू काट्ने के छ तपाईँहरूको के हो भनेर त्यस्तो उहरू पनि भइसकेको छ कि अफिसियली रूपमा।
भनेको अफिसियली रूपमा चिठी दिइन्छ। यहाँहरूले अफिसकै रूपमा खडा गर्नुभएको छ कि के छ?
एकदम अफिसकै रूपमा खडा छ सर।
त्यसको कहाँ छ यसो कोठा दिने, कोठा केही दिने?
कोठा अहिले हामी त्यहीँ भिरकुटी मण्डपभित्रै एकजना हाम्रो योभन्दा अगाडिको अग्रज भुपू अध्यक्ष सर हाम्रो बसन्त पोखरेल सरले त्यो व्यवस्था गरिदिनु भएको हो, गर्नुभएको छ।
भिरकुटी मण्डप कतातिर छ? म पनि राष्ट्रिय अपाङ्ग महासङ्घमा काम गरेँ लामो समय त्यहीँ भिरकुटी मण्डप।
ल सर, त्यहीँ हामी क्रिकेट महासङ्घ उसलाई चिन्नु त क्रिकेट पनि त त्यहीँ नजिकै छ नि सर, त्यहीँ सँगै बसे जस्तो लाग्छ, म अफिसै त्यहीँ नजिक छ जस्तो लाग्छ।
पहिला अध्यक्ष हुनुहुन्थ्यो अलि योभन्दा छ छ छ छ छ त्यहीँभित्र छ एउटा चाहिँ राष्ट्रिय अपाङ्ग
त्यहाँ चाहिँ क्रिकेट महासङ्घ दृष्टि नै के हाम्रै सर हो कि मेजर अहिले कर्साब हो।
दृष्टि अनि अहिलेको अध्यक्ष चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ भनेको त्यो सबै टिमको चाहिँ एउटा छाता सङ्गठन, फेरि त्यो चाहिँ अहिले बर्दियातिरकै हुनुहुन्छ, उताकै सर हुनुहुन्छ अध्यक्ष चाहिँ।
हजुर ए हजुर हजुर।
अध्यक्ष उहाँ चाहिँ पहिला जुम्ला घर हो, अनि त्यस पछाडि फेरि अब चेन्ज हुने त्यस्तो त्यस्तो भइरहन्छ उहाँहरूको चाहिँ। त्यहाँ गएपछि मैले त त्यो भिरकुटी मण्डपको टोली लिएर म सिंहदरबार धेरै छिरेको छु पहिला त्यहाँबाट गएर।
पवन घिमिरे आर्मीको अहिले प्रशिक्षक पनि हुनुहुन्छ। क्रिकेट डिसेबल क्रिकेटसँग चाहिँ नि उहाँ पनि केही हो, अध्यक्ष नै हो कि के जस्तो लाग्छ। उहाँहरूले स्थापना गरिदिनु भयो, उहाँहरूले नै यो सबै विधान बनाइदिनु भयो होइन, हामीलाई राखेर त्यो चाहिँ भएको।
ए कस्तो राम्रो, एकदम राम्रो। अनि त्यस पछाडि यहाँको अरू छुट्टै समाजमा त्यस्तो अरूको डिसेबल जस्तो कि अरू भनौँ न साधारण यहाँले चाहिँ आर्मी भएकै हिसाबले अलिकति बढी सुविधा पाउनुभयो। अरू पनि यहाँकै लेभलका अरू बाहिरको डिसेबलहरू हुनुहुन्छ नि, पर्सन विथ डिसेबिलिटी भन्छ अथवा अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूकोमा के छ? उहाँहरूको पनि अधिकारको लागि यहाँहरूले चाहिँ कुरा उठाइदिनुहुन्छ, उहाँहरूलाई पनि चाहियो, भएपछि सबैले पाउनुपर्छ।
जस्तै हामीले आर्मी भन्नाले तपाईँले पब्लिकका कुरा गर्नुभयो, पब्लिकको कुरा अब यस्तो छ, उहाँहरूको विषयमा पीडा त छ हेर्नुहोस्, आफू डिसेबल भएको यो अनुभव आफूले जुन भोगिया छ, जुन किसिमको पीडा भोगिया छ भनौँ न, काहीँ न काहीँ पीडा दुखाइ त छ नि होइन, जति सहे पनि।
लडाइँमा नपर्नु भएको पब्लिक।
अब उहाँहरूको पनि सेम त्यही हो क्या होइन। हामी त आर्मी भएको हैसियतले हामीलाई आर्मीले अब विशेष विशेष फेसिलिटी भनौँ न, केही न केही आफ्नै चाहिने एउटा ऊबाट पनि दियो होइन, र संस्थाबाट पनि आफ्नै चाहिने एउटा सरकारी ऊ भएको हुनाले राज्य प्लस आर्मी दुइटैबाट त्यो किसिमको सुविधा हामीले पाएको छौँ भने ती बिचरा जो पब्लिक हुनुहुन्छ उहाँहरू होइन, हुन त पाउनु त उहाँहरूले पनि पाउनु भएको छ, हामी जस्तै त अलिक गाह्रै छ त्यति पाउनु भएको छैन, तर उहाँहरूलाई पनि हुनुपर्छ क्या। डिसेबल दुखाइ त सबैको उस्तै हो होइन, त्यही लडाइँ त्यही राज्यको चाहिने दोहोरो भिडन्तमै परेर कसैले अप्ठ्यारोमा परेको मान्छे छ भने त उसलाई पनि जतिकै हामीलाई अहिले पनि 30-40 हजार पाउँदा त हामीलाई पुगेको छैन भनेपछि उहाँलाई 10-12 हजारले पुग्दैन नि त।
हो, एकदम सही कुरा गर्नु हुनुपर्छ, गरिदिनुपर्छ।
त्यो चाहिँ हुनुपर्छ, त्यो चाहिँ राज्यले गरिदिनुपर्छ त्यो व्यवस्था।
अनि यहाँ चाहिँ जस्तो कि जो पुनर्स्थापना केन्द्रतिर बस्नु भएको छ हाम्रो साथीहरू अन्त बस्नुभएको, उहाँहरूको मनोबल उच्च राख्नको लागि के के गर्नुपर्छ होला उहाँहरूलाई?
हजुर, अहिले आर्मीकै हाम्रो पुनर्स्थापना हुनुभएको होला। अब मनोबल त उच्च राख्नलाई अब उहाँहरूलाई बिचरा अब गर्नु त राज्यबाट आर्मीबाट नभएको त होइन होइन। अब हजुरले भने जस्तै अघि केही योगाहरू होइन, उहाँहरूको स्वास्थ्यमा अप्ठ्यारो नहुने किसिमका केही होइन, त्यो किसिमको मेडिकल सुझाव सल्लाह होइन हजुर, त्यो चाहिँ आवश्यक छ। किनभने उहाँहरूको परिवारले एक दिन हो, दुई दिन हो, तिन दिन हो हेर्ने कि होइन, उसले फिजियो गराएर पनि सधैँ सक्दैन, उहाँहरू सधैँ अब भनौँ न व्हिलचेयरमा बसेर त्यो किसिमको एक किसिमको नसा जाम भनौँ शरीरमा केही न केही असर त छ नि, त्यहाँ बस्दा बस्दा धेरै असर छ नि, हामीले देखेका छौँ उहाँहरूको पछाडि उसमा घाउ आगा होइन, त्यस्तो बगहरू देखेका छौँ। त्यो किसिमको दिनै जस्तो कि होइन, एकदम केयरफुल तरिकाले उहाँहरूलाई चाहिँ बाँचुन्जेल उहाँहरू पनि त्यो किसिमको होइन राष्ट्रको लागि केही योगदान गरेको योद्धा हो, आफैले नसक्ने भएपछि त्यो चाहिँ राज्यले यस्ता किसिमका होइन ऊ सञ्चालन गरिदियोस् क्या।
उहाँहरू त देशको लागि आफ्नो ज्यान बलिदान दिएको हो नि त, गएको अगाडि बढेर।
अनि घर परिवारकै मान्छेले भ्याउँदैन सधैँ त्यही स्याहार सुसार गर्नु, डेली त उहाँलाई त डेली आवश्यक छ नि त।
एक्ज्याक्ट। ओहो
हो यस्तो कुराहरू चाहिँ राज्यले राज्यको भनौँ न ध्यान त्यो डिसेबलतिर होइन, त्यति पीडिततिर हुनुपर्छ क्या।
ओहो, किनकि कहिलेकाहीँ चाहिँ घरकै फ्यामिली पनि मोनोटोनस यसो बोर भइहाल्छ नि, सधैँ त्यही गरेको छ।
त्यो गाह्रो हुँदै हुँदैन नि, मान्दै मान्दैन नि, त्यो सम्भवै छैन कि डेली जस्तो डेली लाइफ गाह्रो हुन्छ नि त।
हो, गाह्रो छ होइन। यिनीहरूलाई छुट्टै ल्याएर हजुरको जस्तो कि हजुरको एउटा भेटघाट गर्ने ठाउँ भयो, त्यहाँ पनि पीडा पोखिने एक्सचेन्ज हुने भयो।
हो।
जो चाहिँ मुभै गर्न नसकिने, यताउता जान नसक्ने हुन्छ, उहाँहरूलाई त्यहीँ गएर केही ट्रेनिङहरू दिने, कहिलेकाहीँ राम्रो प्रवचनहरू ल्याएर दिने, कहिलेकाहीँ अब जसाबहरूका लेक्चर ल्याएर पनि होइन, जो जानुहुन्छ उहाँहरूलाई एक्ज्याक्ट हो दिने, इङ्गेज गरेर।
हो हो, एकदम उहाँहरूलाई शान्ति त हो नि एक किसिमको होइन, हौसला के दिने।
अरू के खेलमा भाग लिन त लिनुहुन्छ होला उहाँहरू पनि खेलहरूतिर?
खेलमा त छ नि त हाम्रो साथीहरू आर्मीको टिम, तपाईँ हिमाल अर्याल सरको टिम छ, उहाँ पनि सुबेदार मेजर नै हो कि अनि होइन होला, सुबेदार मेजर होला उहाँ सर। उहाँको टिममा अहिले तपाईँको अन्तर्राष्ट्रिय स्तरको अवार्ड ल्याएर आइसक्नु भएको छ व्हिलचेयर आर्मी क्लबबाट, आर्मी बास्केटबल, व्हिलचेयर बास्केटबलमा।
आहा। आहा। अनि यहाँहरू चाहिँ अब जीवन चाहिँ के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
जीवन चाहिँ तपाईँको सन्तुष्ट हो क्या जीवन भनेको। मान्छे सन्तुष्ट छ भने त्यो मान्छेलाई हरेक कुरा पुगे जस्तै हो क्या। हेर्नुहोस्, पहिला त्यसको लागि त कर्म राम्रो गर्नु पर्यो मान्छेले होइन, कर्म राम्रो गर्नु पर्यो। कर्म राम्रो गरेपछि आफ्नो मेन अब दुई तिनवटा कुराहरू छन् जीवन के, हेर्नुहोस् होइन। व्यवहार पनि एक किसिमको जीवनै हो हेर्नुहोस्, जस्तो व्यवहार छ त्यही किसिमको मान्छेले फल पाउने हो नि त होइन, होइन टिक्छ पनि के मान्छे। जीवन एक किसिमको अब रमाइलो गराउनलाई स्वभाव है, आफू सही हुनु पर्यो। जीवन भनेकै आफू सही हुनु हो क्या, त्यहाँ हरेक कुरा छ जीवनमा, खुसी, बाँकी दुःख सुखका जीवन त जहिले पनि जिएकै हुन्छ नि होइन, सन्तुष्ट नै जीवन हो क्या।
यहाँ कसरी सन्तुष्ट हुनुहुन्छ तपाईँ, कसरी लिनुहुन्छ भित्र?
म सन्तुष्ट यसरी छु कि अब पहिला जस्तो जुन घरमा म जन्मिएँ होइन, मेरो बुवा आमाले पनि त्यही स्वभाव सिकाएर होला होइन, अब गाउँभरि नै सबैको प्रिय नै हुनुहुन्थ्यो कि बुवा आमाको हाई हाई फलानाको कुरा गरिरहेको थियो, अब त्यस्तै सबै सन्तान भयौँ। अब त्यो पछाडि पनि नेपाल आर्मीमा एउटा सिपाही दर्जामा भर्ती भएर होइन, अब देशको सेवा प्लस अलिकति सान जस्तो पनि आफूलाई एउटा गौरव लाग्ने होइन, हो म त ठिकै छु भने आफूलाई सन्तुष्ट बनाउने जुन जब मैले गरेँ पाएँ, अनि योबाट पनि म धेरै सन्तुष्ट छु होइन। बाँकी बिचमा अब देशमा अब केही खटपट होइन, देशमा केही परिवर्तनका नाममा भनौँ न होइन, त्यो हो पनि, हुनु पनि पर्थ्यो, यस्तो हुन्छ जहाँ पनि भइरहेको छ होइन, लडाइँ द्वन्द्व झगडा नभएसम्म विकास हुँदैन, भइसक्यो, अब हुनु हुँदैन, भइसक्यो, अबबाट सचेत भएर सबै हुनुपर्छ होइन। ती कुराहरू आफ्नो ठाउँमा छन्। बाँकी अब म चाहिँ जीवनमा खुट्टा गुमाए पनि नेपाल सरकारले हल्का फुल्का अब के दिन सक्यो, आर्मीले विशेष गरेर आर्मीबाट पाउने फेसिलिटीहरूबाट म धेरै सन्तुष्ट खुसी पनि छु होइन। ठिकै छ जीवनमा, खासै त्यो धेरै पिर अप्ठ्यारो लागेको छैन जीवन। अब अजम्बरी कोही छैन, बाँचुन्जेल 70-80 वर्ष पछाडि को दौडिन्छ र अहिलेको यो समयमा होइन, हरेक किसिमको साधनहरू, हरेक किसिमका चिजहरू, जे अप्ठ्यारो देख्यो त्यो चिज बनाउने समय हो कि होइन, जे त्यही चिज निर्माण गर्छ कि होइन विश्वले होइन। टेक्नोलोजी त्यहाँ त्यतिको विकास भइसकेको छ। त्यो यो पछिको लागि म 1-2 वर्ष, 2-4 वर्ष, 8-10 वर्ष हिँड्न सक्दैन भन्ने पिर चाहिँ ममा छैन हेर्नुहोस्। किन 60-70 वर्ष पछाडि कोही दौडिँदैन कि, बस्ने हो म जस्तै अहिले मजाले हिँडिरहेको छु, पछिको पनि पिर छैन कि मलाई।
एक अवस्था त यस्तो आउँछ कि सेनापति र के अरे हाम्रो गाउँका हजुर पढ्दै नपढे हजुरबाबुको एकै हालत हुन्छ है।
हो हो हो
एक दिन त सबै ट्याक्कै आउँछ नि, दर्जा सकिँदै जान्छ, शरीरका नसा। कस्तो गजब कुरा गर्नुभयो।
त्यो छ। अनि सन्तुष्ट कुन मानेमा छु, अब म जस्तै स्वभाव मेरा बच्चाहरू पनि छन् कि होइन। अब ती बच्चाहरूलाई यो अवस्थामा पनि सहयोग गर्न सकेको छु होइन। कहिलेकाहीँ गाह्रो अप्ठ्यारो पर्दा जस्तै मेरै ठुलो बाबुको कुरा गरेँ, अब बाहिर पढ्न गयो होइन, त्यसमा चाहिँ आर्मीले नै एउटा मलाई विश्वास गरेर लोन हाल्यो नि त होइन, होइन उसै कारणले आर्मीकै
ए अस्ट्रेलिया जाँदा
एजुकेसन लोन आर्मीले गरिदियो र भनौँ न एक किसिमले पनि त्यो पनि त मेरो त एक किसिमको सपना बाहिरको कुरा हो नि त होइन।
एक्ज्याक्टली
अब हामी त्यतिखेर पनि अब आफू जान्ने भएदेखि आफूलाई खानलाई आफैले दुःख गरेको मान्छे हो, त्यो सङ्घर्ष भोगेर आएको मान्छे हो कि होइन, दुःख गरेर खाएको मान्छे हो हामी।
एकदम दुःख गरेर खाने
त्यो सपना चाहिँ थिएन भनौँ न। अब उहाँ गएर पनि सबै सपना साकार भएको छन् भन्ने होइन कि एक किसिमको बच्चाले जे चाहेको थियो ड्याडी यो गराउनु त होइन, ठिकै छ।
तर सपना एउटा सपना पुरा भयो।
हरेक कुराहरू अब सानो हुने पनि अब त्यस्तै अब स्वभावै अब आफै जस्तै छ भनौँ न। आर्मीकै सपोर्टको कारणले अब सानो बच्चा पनि ट्यालेन्टै छ, पढिरहेछ होइन। ठुलो बाबुलाई पनि त्यो किसिमको सहयोग गर्यो, लडाइँ लडेर एक किसिमको आर्मीले सपोर्ट सहयोग गर्दा भनौँ न मलाई ठुलो राहत त के मैले जीवनमा गर्नुपर्ने जे थियो त्यो चिज पाएको छु क्या, खुट्टा गुमाएर पनि पाएको छु।
भएको हुनु।
म आफै अब भनौँ न त्यो किसिमले उ गर्नु परेन भनौँ न, म सन्तुष्टै छु।
अहिले बस्दाखेरि गाह्रो त भएको छैन?
छैन छैन, यति सजिलो हुन्छ, मजाले म दिनभरि काम गर्छु हेर्नुहोस्,
छैन, ठिक छ। काम गर्नुहुन्छ। अनि सुत्दाखेरि के गर्नुहुन्छ त्यो?
खोल्छु म, खोलेर सुत्ने, किनभने पसिना हुन्छ नि त ऊ हो होइन, त्यति मात्रै हो समस्या, बाँकी अरू त र बानी पऱ्यो। 22 वर्ष बिताइसक्यो
अहिले त त्यो आफ्नै पार्ट भइसक्यो त्यो।
भइसक्यो एक किसिमको।
भनेको घुँडादेखि तलतिर नै हो?
घुँडाभन्दा मुनि, न्याउभन्दा मुनि हजुर।
ए थोरै छ है। अनि त्यस पछाडि कसैले मन दुख्ने कुरा गरेको छ कहिलेकाहीँ तपाईँलाई दुखाएको छ? प्याच्च वचन लाउँछ नि कतैतिर?
अब त्यस्ता त जानी नजानी वचन बोल्ने त कति हुन्छन् होइन, त्यो कुरा मन दुख्दैन हेर्नुहोस्। मान्छेको कस्तो हो त्यही अनुसार अब सबै आफ्नै नजिककोले होइन, आफ्नै कसैले अब विश्वासी मान्छेले भन्यो भने त कहिलेकाहीँ त्यो कुरा होला, नत्र खासै त्यस्तो मन दुखिया लाग्दैन,
फ्यामिलीबाट अहिलेसम्म यहाँ चाहिँ भनौँ न म चाहिँ यस्तो भयो, मेरो अङ्ग गुम्यो लडाइँमा, त्यो भएर मलाई आज यस्तो गरेँ भन्ने कतैबाट अहिलेसम्म महसुस भएको छैन?
त्यो फिल भएको छैन हजुर, अहिलेसम्म छैन।
कतै पनि आफन्तहरू?
सबभन्दा पहिलो कुरा म आफैले आफूलाई अपाङ्ग सम्झिएको छैन कि,
गुड।
त्यो कारणले म कसै कुरासँग मलाई त्यो नै चित्त दुख्ने हो होइन। म किनभने निरन्तर आफ्नो प्रयासमा, निरन्तर आफ्नो कोसिसमा, मेहनतमा होइन विश्वास गर्ने मान्छे हुँ होइन। आफूले गरेपछि जे पनि सम्भव छ हेर्नुहोस्। अब मेन कुरा व्यवहारमा हुनु पर्यो क्या।
व्यवहार। अनि कहिलेकाहीँ चाहिँ सपना देख्नुहुन्छ त्यतै त्यहीँ लडाइँका देख्नु नै हुन्न?
अहिलेसम्म मलाई हुन त कहिले देखेँ होला त्यो पनि याद छैन कि बिर्स्यो, किनभने कहिले अब झुकिएर देखेको चिज बिर्सिन्छ
तपाईँ चाहिँ यो बडो राम्रो, कुनै कुरा बिर्सिनु नै राम्रो हो नि है, त्यो कुरा सम्झेर त काम छैन नि, दुखाउँछ,
हो, काम छैन नि, त्यो त गयो सकियो हो।
त्यो त सकियो, बिर्सिनु नै यहाँको र यहाँ चाहिँ एउटा स्वास्थ्यको राज चाहिँ मैले हेरेको, जस्तो कि अलिकति हाम्रो त कस्तो हुन्छ भन्दा डिजेबल भएपछि धेरै बस्ने खाने खाएर अनि शरीरहरू फेरि धेरै उ हुने त्यस्तो खालको यहाँले चाहिँ बडो मेन्टेन गर्नु भएको छ।
एकदम हजुर।
अनि एज पनि यहाँ त 50 तल माथि भइसक्नु भयो होइन र?
50 ठ्याक्कै अहिले 49मा रनिङ हो।
भनेको हो, तपाईँ त्यस्तो देखिनुहुन्न नि होइन?
कहाँ नदेखि स्वास्थ्यको हिसाबले भन्नु।
यस्तो होइन, यहाँ हेर्दा चाहिँ हो भर्खरको यङ होइन, भर्खरको तासी सकाएर बल्ल जोइन गरेर जस्तो देखिनुहुन्छ यहाँ चाहिँ।
हजुर हजुर, नै नै त्यस्तो त होइन पक्कै पनि। अब यो मनले त्यो चाहिँ मान्दैन।
नै होइन, यो हेर्नुहोस्।
नै मैले बुझेँ यो हजुरको उसमा अब त्यो किसिमको होइन, त्यो देखिनु तपाईँले भनेको सही कुरा हो। मैले भनेँ नि त, म बिहान जहिले पनि तपाईँको 6 बजे 5 बजे बिउजिसक्छु कि हेर्नुहोस् होइन। आफू अब आफ्नो गर्नुपर्ने काम थाहा छ नि त। अब पहिला फौजमा तालिम ट्रेनिङ गरेको ज्यान हो, अब खुट्टाले दौडिनु त म सक्दैन, मिल्दैन, अब हिँडेर हुन्छ कि तपाईँको होइन, बेडमै हुन्छ कि होइन, घरमा एकछिन योगाहरू हल्का फुल्का त्यो सामान्य बिहान पुसअपहरू या त सामान्य म गर्छु हेर्नुहोस्।
कहाँबाट सिक्नुभयो यहाँले? आफै पल्टनतिर यताउता?
छन् नि अहिले मोबाइलमा छन् हजुर, हरेक कुराहरू दिन्छ, के हुँदा के हुन्छ भन्ने कुरा होइन, त्यो प्रायः गरिन्छ।
अहिलेको जमाना इजी सजिलो छ है सबैको पहुँचमा छ।
जे पनि सम्भव छ नि त अहिले त।
एउटा हाम्रो दर्शकहरू कतिपय चाहिँ आफूलाई होइन म त अब अपाङ्गता भएको व्यक्ति भएँ भनेर एक किसिमले आफैलाई कतैतिर चिन्ता तनाव लिएर कतैतिर बसेको केही पनि होइन भन्ने खालको होला। त्यहाँलाई चाहिँ थोरै उहाँहरूको लागि चाहिँ मोटिभेसन पनि हुन्छ, यहाँबाट सिक्नुपर्ने कुरा धेरै रहेछ। मै पनि अब अहिले यहाँबाट हेरेर बडो डाहा लाग्ने नै भइसक्यो यहाँको कुरा सुन्दा होइन।
होइन,
ती कुराले गर्दाखेरि चाहिँ यहाँको चाहिँ थोरै रुटिन चाहिँ म यसो यसो गर्छु भनेर यहाँले जसरी मेन्टेन गर्नुहुन्छ नि दिनको दैनिकी चाहिँ बिहानदेखि अब योगा भइहाल्यो, त्यस पछाडि
हजुर हजुर हजुर। सामान्य अब त्यही त बिहान उठेपछि अब सामान्य बेडमै हुन्छ कि मैले आफ्नो अवस्था अनुसारको जस्तो जे छ सामान्य नसाहरू शरीरका हरेक कुराहरूलाई एकछिन मुभ चाहिँ गराउनु पर्छ क्या, उनीहरूलाई अलिकतै तन्काइ तुन्काइ होइन भनौँ न, यिनलाई एक्टिभ चाहिँ गराउनु पर्छ क्या होइन, रातो सुधे त्यो चाहिँ गराउनु पर्छ क्या। म त्यो गर्छु सामान्य होइन, अब सबैलाई ज्ञान पनि छ यो कुरा, सामान्य त्यो भए सहज पनि हुन्छ आफूलाई, गर्छु। त्यस पछाडि अब त्यही त हो नि, अब सानो फर्निचर छ, बिहान 8 बजीतिर फर्निचर आउँछ, दुई चारजना भाइहरू हुन्छन् त्यहाँ। म पनि दिनभरि आफ्नो भएको सिप अहिले अलि पछाडि 5 वर्ष पछाडि मैले गर्न पाएन भनेर पछुताउन मन छैन। त्यो हुनाले मलाई अहिले हरेक कुराहरू आफूले जानेको र आफूले सक्ने कुराहरू होइन, म अल्छी पनि अल्छी चाहिँ म गर्दैन केही कुरामा।
यहाँको फर्निचर पसल चाहिँ कहाँ छ? हामी यसो आउँदा हुन्छ।
मेरो धुम्बराईमा छ, त्यति ठुलो त छैन भए पनि आउनु होला न, केही चाहियो भने भन्नु होला होइन।
नाम भन्न मिल्छ? के छ?
फर्निचरको मिल्छ नि हजुर,
के छ?
जिआर फर्निचर हो खासमा होइन। अब दर्ता मेरो त्यहीँ चन्डोलमै भएको छ, त्यही एरियामा त्यतै छ।
थोरै लोकेसन पनि बताइदिनु न थोरै।
लोकेसन धुम्बराई 4 चन्डोल, त्यो थाहा भइहाल्छ तपाईँको।
भने थाहा हुन्छ चण्डोल चौक
यो अहिले यो रिङ रोडबाट गए पनि सुकेधाराबाट भित्र छिरिनु भयो, चप्पल कारखानाबाट भित्र छिरिनु भयो होइन, हजुरको धुम्बराई चोकबाट भित्र छिरिनु भयो, त्यहीँनिर छौँ। त्यहाँनिर आएर हामीलाई सम्पर्क गरेपछि त भइहाल्छ, केही ठुलो कुरा भएन।
भइहाल्यो।
सानो सानो पसल छ अहिले, सबै त्यस्तो यस्ता बनाएर राख्ने त ऊ छैन। मैले सुरुमै कस्तो त अर्डरमै काम गर्ने गरेँ, अहिलेसम्म भनौँ न एक किसिमको अहिले त अब देशको स्थिति अलिक गाह्रो छ, अलिक कम छ व्यापार, तर अहिलेसम्म खाली बसेको छैन भनौँ न। अर्डर आइराख्ने गइराख्ने गरिराख्ने, सबैसँग सन्तुष्ट खुसी नै छौँ। चल्दो मिल्दो तरिकाले उहाँहरूको पनि सन्तुष्ट हुने, मलाई पनि दुई चार पैसा हुने होइन, सबै टिक्ने त हो नि। त्यो तरिकाले अब दैनिक कार्य चाहिँ म दिनै त्यही हो। म बिहान ट्याक्क चिया सिया खाएपछि हजुरको कारखानामा जाने, 10-11 बजीसम्म त्यहाँ गरेँ, फेरि खाना खाएर दिनभरि बेलुका 5-6 बजीसम्म गर्छौँ। 3-4 भाइ छौँ हामी, सानो टिम छ, सबै खुसी छौँ, जे होस् राम्रै गरेका छौँ।
यहाँले अरूलाई रोजगारी दिनुभयो कि पार्टनरसिपमा गर्नु
पार्टनरसिप त होइन अहिले मैले हो, त्यति ठुलो त होइन भने मैले मेरो आफ्नै छिमेकी र आफ्नै सालाहरू पर्ने होइन, सालाहरू छन्, आफ्नै दाइको छोराहरू छन्, ज्वाइँहरू छन्,
भने पनि काठमाडौँमा टिकाउनु त भए त कम्तीमा पनि सानोतिनो कुरा होइन नि सर, एउटालाई जागिर दिनु।
टिका खुसी उहाँहरूलाई सन्तुष्ट गराएको छु। हजुर हजुर हो,
अब हामीसँगैका सिपाही गार्डहरू बसेर कति गाह्रो छ, उताको पल्टनको ड्युटी पछि फेरि आएर सकाएर लाग्नु भएको, यो भनेको नराम्रो भन्न खोजेको नि, हाम्रो सिपाहीको टिक्ने ठाउँै त्यही हो नि त भन्नु न, म पनि त त्यही जान्थेँ होइन।
एकदम एकदम हो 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 हो।
त्यो अवस्थामा तपाईँले 3-4 जनालाई रोजगारी दिएर आफूलाई
यो सायद अब यो भागे अब इन्जिनियर पल्टनमै त्यतिखेर मलाई जुड्नु होइन, त्यो ठाउँमा पोस्टिङ हुनु यसैको फाइदा हो हेर्नुहोस् होइन। त्यो ठाउँमा गएर सुरुबाटै अब टेक्निकल रूपमा होइन, बेसिक लेभलबाटै हामीले केही न केही चिज बनाउन सिक्यौँ कि जान्यौँ कि होइन। त्यो कारणले पनि हामीलाई अहिले आएर फाइदा भयो। मैले पेन्सन पछाडि तुरुन्तै यही नै गरेँ, यहाँ टिक्नलाई, बच्चाहरू यतै राख्नलाई पनि यो चाहिँ प्रयास गरेँ। अब अहिलेसम्म सफलै भएको छु भनौँ, 10-12 वर्ष टिकिहालेँ। यति टिकेपछि अब समाज बनाइया छ, विश्वास बनाइया छ होइन, चलिन्छ, टिकिन्छ। हजुर,
यहाँले घरबाट लगानी त खासै त्यति गर्नु भएन होला।
केही लगानी गर्ने आफूसँग उपाय पनि केही थिएन। त्यतिखेरको पेन्सन पैसा त्यही 2-3 लाख 3-4 लाख कति हो हाम्रो पालामा आउने, त्यही यताउता गाउँघरको तिरन्तारन खसेको छु, केटाकेटी यताउता चेन्सन गर्दा सकियो। त्यो पछाडि आएर यही मेहनत यही कोसिसले भनौँ न एउटा काठमाडौँ ठाउँमा अब विश्वास पनि र सिप पनि होइन, त्यो कारणले दुइटै इच्छा शक्ति मेन कुरा त इच्छा शक्ति होइन।
इच्छा शक्ति पनि
त्यसमाथि इच्छा शक्ति मात्रै भएर भएन, सबभन्दा पहिलो कुरा त विश्वास दिनु पऱ्यो त्यो समाजलाई, त्यहाँको मान्छेलाई होइन।
इच्छा
फेरि विश्वासिलो जस्तो देखिएर मात्रै हुँदैन, बनावटी विश्वासिलो देखिएर हुँदैन कि त्यो त तपाईँको प्रकृतिले नै त्यो मान्छेलाई दिएको हुन्छ कि, त्यसको स्वभाव हुन्छ नि, त्यसलाई चिनिन्छ नि त कुरा, बस बस देखाएर भएन, त्यो व्यवहारबाटै के, त्यो मेहनतले, त्यो परिश्रम कोसिसले विश्वासिलो भइने हो क्या।
आहा विश्वास दिलाउन सक्नु पर्यो, देखाएर भएन। अनेस्ट मान्छेको जहाँ पनि जरुरत छ है फेरि इमान्दारीको।
एकदम इमान्दारी नै सबभन्दा ठुलो खुसी हो क्या मान्छेको, त्यसले नै मान्छेलाई सम्पन्न बनाउँछ क्या।
तपाईँले कसैलाई दुःख दिनु भएन, त्यो भएर तपाईँलाई दिन कोही आउँदैन है।
मलाई त्यस्तो छैन, बस कुरा त्यति हो।
कसैलाई ठग्नु भएन, त्यो भएर चिन्ता छैन।
कसैले मन एकछिन मेरो कहीँ तपाईँले अघि भने जस्तै पहिला सुरुमा कसैले मन दुखाएको छ, कसैले झुकिएर दुखाएको छ भने नि मसँग आउँछ क्या ऊ मान्छे फेरि।
गजब गजब। यहाँसँग त हामीसँग केही समय बावजुद हुन्छ, यहाँका कुरा त फेरि पनि सुनाउला जस्तो लाग्यो, यति आनन्द लाग्यो कि होइन होइन, धेरै यहाँको कुरा बहुत मोटिभेटिङ छ।
त्यस्तो त होइन
यहाँलाई त्यस्तो हाम्रो कुनै ठाउँ त्यस्तो पऱ्यो भने हाम्रो प्लेटफर्ममा पनि यहाँलाई बोलाउँछु म।
हुन्छ। अब यही हो, यस्ता कुरामा त म खासै अब इन्टरभ्यू धेरै बोल्ने त्यो हेबिट चलन त चलन भन्दा पनि एउटा त्यो किसिमको सिपाही त्यो किसिमले होइन, एउटा परिवारकै दुःख कष्ट हेर्दा हेर्दा अब यो समयसम्म आइपुग्यो, अब नयाँ नौलो केही गरेला जस्तो त लाग्दैन भयो नि।
यहाँलाई चाहिँ गजब छैन, सिपाहीलाई पराएको
हाम्रो अनुभवले काहीँ तपाईँहरूलाई सपोर्ट सहयोग गर्छ भने ठिक छ, यहाँले जहाँ बोलाउनु भयो हामी तयार छौँ होइन।
हो। एक्ज्याक्ट आउनुहोस्, एक्ज्याक्टली।
यो हाम्रो एक किसिमको
मैले सुरुवात कसरी गरेँ भन्दा हामी सिपाही जसले चाहिँ केही जान्दैन भन्छन् तर सबैभन्दा धेरै जान्नुपर्ने सिपाहीले हुन्छ क्या, किनकि पढ्नका दुःखले आर्मी भयो भन्छन्, कति धेरै भित्र पढ्छ उसलाई थाहा हुन्छ।
एकदम सिपाही त ए त्यो थाहा छ।
एउटा घरमा चाहिँ केही थाहा नपाए सिपाही गएर म्याप रिडिङ गरेर पोइन्ट टु पोइन्ट पत्ता लगाएर कहाँ पुग्छ।
हो हो
यी यावत कुराले चाहिँ मैले के भने सिपाही त सिपाही हिम्मतिलो र पारखिलो सबै हो नि त, सिपाही त सानो होइन सबै हो।
हो हो हजुर
त्यो भएर त्यही सिपाहीलाई चाहिँ सिपाहीका कथा जो त्यत्तिकै कथा पनि होइन, हामी त फेरि कस्तो भन्नु हामी भाग्यमानी होइनौँ भनौँ भने पनि खासमा त आफ्नै देशमा भयो केही भएन, तर पनि सिपाही भएको कारण त सिपाही त लड्ने हो त, लड्न त पाइयो त फेरि भन्नु न जे भए पनि होइन।
हजुर हो एकदम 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 एकदम
हामीले चाहिँ बाहिर मैले ओहो यो लड्न पायो कस्तो भने होला आफ्नो देशमा, त्यो होइन, त्यसरी चाहिँ भने होइन, तर पनि सिपाही त लड्ने हो नि त।
होइन, लड्ने हो नि।
सिपाहीले जिन्दगीमा मुखले ड्याङ ड्याङ गोली पड्काएर सकिनु भन्दा सिपाही लडे जेका लागि थियो त्यो त बन्यो त, धर्म त होइन।
हजुर हजुर एकदम एकदम हो नि एकदम।
एउटा कुरा त्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि सिपाहीका कथा, सिपाहीका गाथा। म पहिलेदेखि कस्तो भन्दा बाख्रा गोठाला जाँदा पनि लाहुरेका कथा सुनेर
नै हजुरको
विश्वयुद्धका कुरा कथा सुन्दा सुन्दै म आर्मी भएको मान्छे, अनि त्यहीँबाट जोइन गर्दा चाहिँ अहिले के लाग्छ भन्दा ती चाहिँ सिपाही, मेरो मुख्य उद्देश्य चाहिँ सिपाहीको कथा ल्याउँछु भन्ने हो क्या।
हजुर हजुर
मैले सिपाहीको डायरी लेखेँ, बेपत्ता सिपाही लेखेँ, अनि त्यहाँबाट मार्फत चाहिँ के गरेँ भने सिपाहीको कथा बाहिर ल्याउनु पर्यो, अरूले रुचाउँछन् किनकि हाम्रा कथामा बनावटी छैन।
हजुर हजुर छैन छैन एकदम यथार्थ
तपाईँको र मेरो कुरा किन पत्याउँछन् मान्छेले भन्दा तपाईँ र म सत्यमा बोलिरहेको छु, तपाईँको सत्यमा कुरा छ, तपाईँले बोलेको डाटा किन विश्वास गर्छ भन्दा त्यही हो सबै।
बस
हामीले 400 300 भनेर पनि भएन, हाम्रो दुईजना भनेर पनि भएन, हाम्रो छर्लङ्ग देखिने हुन्छ, पत्याउने हुन्छ।
भएन हो हजुर
त्यही भएर सिपाहीका कथा सिपाहीका गाथामा धेरैले धेरैले मन पराउँछ।
हजुर
त्यही भएर तपाईँ हाम्रो कथा भन्नुपर्छ, इतिहास हो, भोलि बिहान रहन्छ। कतिपयले त अघि यहाँहरूले भने जस्तै ब्याङ्कभित्र ब्यारेकमा आउँछ भने जस्तै त कसैले त के आउँथ्यो र ब्याग त्यस्तो पनि हुन्छ र भन्छन् नि त, अहिले त पत्याउँदैनन् नि।
हो पत्याउँदैन हो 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 हो।
हो त्यो इतिहासको लागि
अब हजुरले अहिले यो किसिमको मेहनत होइन सर, आफूलाई यस्तो बिजी राखेर यो गर्नुभएको छ नि होइन, यो पनि त पक्कै एउटा न एउटा तपाईँको एक किसिमको then नै हुनेछ कि इतिहास बन्नेछ भनौँ न होइन।
एकदम त्यही एक्ज्याक्ट
यी चिजलाई इतिहासलाई बचाउने कुराहरू हुन् होइन।
हो नि। अनि अन्तिममा चाहिँ अब हामी धेरै यहाँको धेरै समय लिन्न, एकदमै व्यस्त हुनुहुन्छ यहाँ, आफ्नो कहिले चाहिँ संस्थामा हुनुहुन्छ, कहिले चाहिँ आफ्नै आफ्नै यहाँको काम छ, त्यो काम बावजुद पनि यहाँले समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि चाहिँ आभारी छौँ। र
धेरै धेरै धन्यवाद सर।
अन्तिममा जाँदा जाँदै यहाँको केही छ मैले छुट्याएको, यहाँले भन्नुपर्ने र यो म्यासेज चाहिँ मैले भन्नुपर्ने थियो है भन्ने कुरा केही छ कि त्यस्तो?
अरू त अब खासै के होइन, विशेष गरेर हजुरलाई नै के जुन किसिमको यो मेहनत हजुरले गर्नुभएको छ होइन, एउटा सिपाहीको व्यथा गाथा होइन, यसलाई पछिसम्म जिउँदो राख्नलाई के होइन, एक किसिमले होइन, यो चिजलाई अब भनौँ न एउटा आम सर्वसाधारणलाई पनि सजग भनौँ न, उनीहरूलाई सम्म यो किसिमको कथा होइन सुन्दा चाहिँ एक किसिमको आनन्द फिल हुने, हो हिजोको दिन यस्तो रहेछ भनेर तपाईँ जुन किसिमको यो प्रयास गर्नुभएको छ यसको लागि धेरै धेरै धन्यवाद। सबैसम्म पुर्याइदिनु भएको छ, खुसी छु म, सन्तुष्ट छु। नमस्ते सर।
एकदम धन्यवाद। हस्।
है त हजुर।